नमस्कार, सेतोपाटीमा आज हामी सामाजिक सञ्जालको नियमन र सञ्चालनका सम्बन्धमा सरकारले बनाएको नयाँ विधेयकबारे कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीका लागि नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं फ्रिडम फोरमका कार्यकारी निर्देशक तारानाथ दाहाल हुनुहुन्छ।
हजुर,
स्वागत छ तपाईँलाई सेतोपाटीमा।
धन्यवाद छ मनोजजी।
सरकारले जुन सामाजिक सञ्जाललाई नियमन र व्यवस्थापन गर्ने गरी यसको सञ्चालनसँग मोडालिटीसँग सम्बन्धित रहेर विधेयक ल्यायो, कतिपय मानिसहरूले चाहिँ यसले अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउँछ कि भनेर चासो चिन्ता व्यक्त गरेका छन्।
हजुर हजुर,
खास यो विधेयकमा भएका प्रावधानहरूले के अभिव्यक्ति स्वतन्त्रतालाई खुम्च्याउँछन्?
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सिधै अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमै कुरा गर्दाखेरि चाहिँ अलिक प्रब्लमेटिकै छ। केही प्रोभिजनहरू यस्ता छन् जसले चाहिँ अभिव्यक्ति स्वतन्त्रता र विचार स्वतन्त्रताको एउटा बृहत्तर घेरा छ नि, त्यसलाई नै असर गर्ने गरी आएको छ। खास सामाजिक सञ्जालमा मात्रै यो विधेयक केन्द्रित छैन। नाम सामाजिक सञ्जालको नियमन गर्ने भने पनि यसले इन्टरनेटमा आधारित सबै प्लेटफर्महरूलाई समेट्न खोजेको छ। त्यसभित्र चाहिँ अभिव्यक्ति स्वतन्त्रता र विचार स्वतन्त्रताको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ आम सञ्चार माध्यमहरू हुन्, उनीहरूलाई पनि यसले समेट्छ। त्यसबाहेक व्यक्तिको आफ्नो कम्युनिकेसन छ, हाम्रो ओभरअल यो सञ्चार इकोसिस्टमलाई र संवादहरूलाई पनि यसले समेट्ने भएकोले परिभाषामा जुन व्यापक अर्थ बोकेर आएको छ, खास गरी सामाजिक सञ्जालको परिभाषा र सामाजिक सञ्जाल प्लेटफर्महरूको परिभाषालाई यसले जुन व्यापक रूपमा लिएर आयो, त्यसले के गर्यो त भन्दा समग्रतामा त्यसपछि अनि त्यसको प्लेटफर्महरूले के गर्नुपर्छ र प्रयोगकर्ताहरूले के गर्नुपर्छ भनेर राखिएका शर्तहरू पढ्यो भनेदेखि चाहिँ हामीले के पाउँदछौँ भने त्यो चाहिँ विचार तथा अभिव्यक्ति स्वतन्त्रताको सन्दर्भमा चाहिँ यसले धेरै नै समस्याहरू सिर्जना गर्छ। सँगसँगै सामाजिक सञ्जाल नियमनको यो विधेयकका अरू आयामहरू पनि छन्। अभिव्यक्ति स्वतन्त्रता मात्र होइन, यसले गोपनीयताको हकलाई पनि असर पारिराखेको हुन्छ। मानिसहरूको भेला हुन पाउने, सङ्गठन गर्न पाउने, राजनीतिक स्वतन्त्रता र नागरिक स्वतन्त्रतालाई पनि यसले चाहिँ प्रभावित पार्ने देखिन्छ। त्यसबाहेक अरू एरियाहरू पनि छन् जहाँ चाहिँ नागरिकहरूमाथिको निगरानीको पक्षहरूलाई, त्यो सरकारको तहबाट गरिने निगरानी होस् या प्लेटफर्मबाट गरिने निगरानी, त्यसमा पनि यो चाहिँ कमजोर छ। त्यसैले केही विषयवस्तुहरू, अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुहरूमा यो नियमनका लागि आवश्यक पर्ने विषयवस्तुमा यो प्रवेश गरेन र अनावश्यक विषयहरूमा प्रवेश गरेको हुनाले यसको बारेमा अहिले अलि बढी चिन्ता, चासो र बहसहरू भइरहेको।
जस्तो नेपाल पत्रकार महासङ्घले पनि यो विधेयकबारे कन्सर्न देखाएको छ होइन, तर ठ्याक्कै यी प्रोभिजनहरू वा यी व्यवस्थाहरूले चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रतालाई असर पार्छन् भन्ने खालको व्याख्याहरू नभएको हो कि, वा त्यो हामी अझै यो विधेयकका सन्दर्भमा स्पष्टतामा नपुग्न सकेको हो कि, तपाईँले कसरी हेर्नु भएको छ?
हजुर,
कुन कुन प्रोभिजन चाहिँ अलि प्रब्लमेटिक छन्
मैले चाहिँ पहिलो त पत्रकार महासङ्घको जुन वक्तव्य आयो त्यसमा मेरो सहमति छैन र त्यो म त्यसमा सन्तुष्ट छैन। त्यो चाहिँ एकदमै झारा टार्ने किसिमको मात्रै आयो। त्यसले जुन बहस भयो सञ्चार माध्यमहरूमा र आम नागरिक समाजमा जुन बहस भयो, त्यसपछि आफ्नो संस्थालाई पनि हामी हाम्रो पोजिसन पनि देखाउँ भन्ने हिसाबले खालि ल्याएको मात्रै देखिन्छ।
विज्ञप्तिको हकमा?
त्यसले खास एउटा जुन इसेन्स हो जहाँनिर बोल्नु पर्थ्यो त्यहाँनिर बोल्न सकेको देख्दिनँ। बरु पत्रकार महासङ्घको प्रदेश शाखाको वक्तव्य धेरै राम्रो छ। त्यसै गरी प्रदेशहरूका अरू प्रदेशहरूको वक्तव्यहरू पनि मैले पढेँ। ती संस्थाहरूले ल्याएका विषयहरू गम्भीर छन्।
तपाईँले चाहिँ
त्यसै बेला म पत्रकार महासङ्घको जुन स्ट्यान्ड छ त्यसमा म आफू त्यो घेरामा बस्न चाहन्न।
तपाईँ अब पूर्व अध्यक्ष पनि भएको हिसाबले एनिवे,
मैले त्यो क्लियर, किनभने म त्यो चाहिँ त्यसको जवाफदेहिता र त्यसमा आधारित मेरो विचार हुँदैन, किनभने त्यो भएकोले मैले तपाईँलाई सुरुमै स्पष्ट गरेको।
हजुर हो, धन्यवाद।
हजुर
मैले सोध्न खोजेको यसमा सेकेन्ड क्वेसन चाहिँ तपाईँले देख्दाखेरि यो विधेयकमा भएका के कुराले चाहिँ वा कुन व्यवस्थाले चाहिँ तपाईँले अघि भन्नुभयो सङ्गठन गर्न पाउने हकमा वा अभिव्यक्ति स्वतन्त्रतालाई वा राजनैतिक दल सम्बन्धी ऐनलाई वा वैयक्तिक गोपनीयताको कुरालाई चाहिँ कतिको प्रब्लमेटिक त देख्नु भएको, तपाईँले के के देखाउनु भएको छ त्यसमा?
हजुर हजुर, मैले के देखाएको छु भने यो विधेयकमा 41वटा दफाहरू छन्। 41वटा दफाहरूमध्ये त्यसको मूल यसमा मुख्य समस्याग्रस्त कुराहरू के हुन् भन्ने म तपाईँलाई राख्न चाहन्छु संक्षेपमा। पहिलो कुरो, यसको परिभाषा खण्डमा धेरै नै समस्याहरू छ। धेरै शब्दावलीहरू अपरिभाषित छन्, धेरै शब्दावली दोहोरो अर्थ अथवा बहुअर्थी हुने किसिमका छन् र कैयौँ शब्दावलीहरूमा भोलि प्रशासकीय तहबाट यसको इन्टरप्रिटेसन भएर जथाभावी व्याख्या हुन सक्ने खतरा रहेको छ। त्यसो भएकोले एउटा त सामाजिक सञ्जाल के हो भन्ने कुरामा पनि यो विधेयक स्पष्ट छैन। जुन विषयलाई नियमन गर्न भनिएको छ त्यो विषयको बारेमै स्पष्टता छैन।
एउटा। र सामाजिक सञ्जालहरूको नाउँमा जुन किसिमले यसले सञ्जाल भनेर बुझेको जुन छ त्यो बुझाइलाई ल्यायो भनेदेखि यसको चाहिँ इन्टरप्रिटेसन मात्रै होइन, भोलि यसले धेरै नै क्षेत्रलाई यसले गभर्न गर्छ। भनौँ यो कतिपय हिसाबमा साइबर क्राइमसँग रिलेटेड विषयहरू पनि यसमा छन्, कतिपय हिसाबमा तपाईँको चाहिँ अरू आम सञ्चारसँग सम्बन्धित विषयहरू पनि यसमा आएका छन्, त्यसबाहेक अरू एरियासँग विषय आएका छन्, ठ्याक्कै सामाजिक सञ्जालमा मात्रै सीमित छैन। त्यसो भएकोले परिभाषा यसको मै समस्या छ र त्यसमै धेरै क्ल्यारिटीहरू ल्याउनु पर्ने आवश्यकता छ पहिलो। दोस्रो, यो विधेयकले सामाजिक सञ्जालका कन्टेन्टहरू र बिजनेस दुइटैको नियमन छ यसमा। एउटा त सामाजिक सञ्जाल एज ए बिजनेस नियमन छ, अर्को चाहिँ त्यसमा प्रवाह हुने कन्टेन्टहरूको नियमन छ।
प्लेटफर्मको बिजनेस
यसमा दुईटा कुरा छ मुख्य रूपमा।
प्रयोगकर्ताका हिसाबले
अब बिजनेसको नियमनमा पनि समस्याहरू छ, त्यसमा म पछि बताउँला तपाईँलाई। त अहिले अभिव्यक्ति स्वतन्त्रताकै विषयमा क्लियर गरौँ। पहिला चाहिँ कन्टेन्टको सन्दर्भमा यसले परिकल्पना गरेको के छ भनेदेखि नियमन गर्नको लागि एउटा विभागको परिकल्पना गरेको छ, त्यो सञ्चार प्रविधि विभाग। अब त्यो विभाग भनेको चाहिँ स्वतन्त्र संस्था होइन, न्यायिक संस्था होइन, किनभने कुनै पनि माध्यमहरूमा प्रवाह हुने कन्टेन्टहरूको नियमन गर्ने भनेको चाहिँ त्यो जुडिसियरीको अथवा जुडिसियल नेचरको संस्था चाहिन्छ, इन्डिपेन्डेन्ट संस्था चाहिन्छ। त्यहाँनिर चाहिँ सरकारको एउटा प्रशासनिक इकाइले तपाईँको यो ओभरअल कन्टेन्टहरूलाई चाहिँ नियमन गर्न मिल्दैन र त्यो एउटा हाम्रो चाहिँ फन्डामेन्टल राइट्सको नियमन एउटा पर्टिकुलर डिपार्टमेन्टले गर्यो भने त्यसैले संरचनागत जुन व्यवस्था छ त्यो पनि ठिक भएन, हैन। तेस्रो, यसमा सबैभन्दा ठुलो अर्को हामीले हेर्नुपर्ने विषय के छ भन्दाखेरि यसले के अरू निकायहरूलाई पनि त्यो विभागको मातहत ल्याउन प्रयास गरेको छ, जस्तो दूरसञ्चार प्राधिकरण। दूरसञ्चार प्राधिकरण भनेको चाहिँ तपाईँको आफैमा स्वायत्त र स्वतन्त्र निकाय हो। त्यसले एउटा ओभरअल टेलिकम सेक्टरको चाहिँ गभर्न गर्नलाई त्यो आफैमा शक्तिशाली संस्था हो। जस्तो media council, press council, प्रेसको स्वनियमनको प्रिन्सिपलहरू र आचार संहिता जारी गर्ने र त्यसलाई नियमन गर्नको लागि प्रेसले स्वीकार गरेर बनाएको एउटा स्वतन्त्र र निष्पक्ष संस्था हो नि प्रेस काउन्सिल।
press council
यसलाई चाहिँ विभागको मातहत ल्याउन खोजिएको छ।
विभागलाई रिपोर्ट गर्ने गरी व्यवस्था गरियो।
रिपोर्ट गर्ने मात्रै होइन, रिपोर्ट गर्नेसम्मलाई यो कन्टेन्टको हिसाबले कुनै विषयले टेक्निकल्ली भन्ने हुन्थ्यो, त्यसमा निर्देशन पालना गर्ने। तपाईँ दफा उसमा जानुभयो भने 11को तल जानुभयो भने यसले निर्देशनै पालना गर्नुपर्छ, त्यो विभागले दिएको निर्देशन यी सबै निकायले पालना गर्नुपर्छ, होइन। अब तपाईँको अरू संस्थाहरू पनि छन्, जस्तो प्रहरी भयो, विज्ञापन बोर्ड भयो। प्रहरी क्राइम इन्भेस्टिगेसनको हिसाबले प्रहरीलाई रिपोर्ट गर्न सकिन्छ, तर नेपाल प्रहरीले भोलि चाहिँ दूरसञ्चार विभागको आदेश पालना गर्न थाल्नुपर्छ पर्सिदेखि। उसले गृह मन्त्रालयको आदेश होइन, होइन, यो विभागको। त्यसैले यस्ता केही तपाईँको चाहिँ अनावश्यक रूपमा चाहिँ अरू संस्थाहरूलाई तानेर यसमा राख्दाखेरि के भयो त भन्दा यो चाहिँ खालि विशुद्ध सामाजिक सञ्जालको बिजनेस नियमन र त्यहाँ प्रवाह हुने कन्टेन्टको नियमनमा मात्रै यो सीमित देखिएन। त्यस्तो त्यो त्रुटिपूर्ण छ, एकदमै गम्भीर त्रुटिपूर्ण। चौथो, यसले अभिव्यक्ति स्वतन्त्रतालाई सिधै असर गर्छ, किनभने जस्तो भनौँ न अहिले प्रेस जगत अलि बढी सशङ्कित र आशङ्कित भएको, नत्र मूलधारको प्रेस जगतले चाहिँ सामाजिक सञ्जाललाई एक किसिमले आफ्नो प्रतिस्पर्धी सम्झिन्थ्यो, होइन। र यो विधेयकमा आएको कुराले सामाजिक सञ्जाललाई एउटा चाहिँ जवाफदेही र जिम्मेदार बनाउन गएको छ। त्यसले गर्दाखेरि हामी प्रेस जगत एउटा भेरिफाइड इन्फर्मेसनको चाहिँ सिस्टममा हामी चल्ने सम्पादकीय एउटा प्रबन्धसहितको सञ्चार माध्यमहरू त खुसी हुनुपर्ने हो, तर किन त्यो सञ्चार माध्यमहरूलाई अहिले डर पैदा भयो त भन्दा यसले चाहिँ समग्र सञ्चार माध्यमलाई पनि गभर्न गर्ने भयो। प्रेस काउन्सिललाई नै अन्डर the सञ्चार विभाग लगिदिएपछि अहिले डिजिटल प्लेटफर्ममा नभएको सञ्चार माध्यम त कुनै छैन, होइन।
हो,
हाम्रो चाहिँ सेतोपाटीहरू जस्तो अनलाइनहरूको त कुरै भएन, रेडियो टेलिभिजन पत्रिका पनि आखिर चाहिँ अल्टिमेटली त इन्टरनेटमै छन् भने इन्टरनेटमा नगएको छापा पनि छैन नि त।
सबैले छन्।
अब यसले के गर्यो त भन्दा सबै सञ्चार माध्यमको अभ्यासलाई पनि यसले डाइरेक्टली नियमनको दायरामा ल्यायो। त्यसैले यसले जुन त्यो अप्रोचमा गएको हुनाले यसको त्यो अप्रोचहरू ठिक छैन। चौथो तपाईँलाई मैले यसलाई भन्नै पर्ने के छ भनेदेखि यो ऐन चाहिँ फौजदारी ऐन हो, होइन।
यसमा सरकारवादी भनेको सरकारले मुद्दा चलाउँछ, अनुसन्धान गरेर
ऐनहरू दुईवटा हुन्छ नि, एउटा देवानी हुन्छ, एउटा फौजदारी हुन्छ।
फौजदारी
फौजदारी भनेको सरकार नै प्रोएक्टिभ भएर सरकारले नै कारवाही गर्ने, अनुसन्धान अभियोजन सबै मुद्दा लगाउने, त्यो भनेको फौजदारी क्रिमिनल एक्टमा कहिल्यै पनि तपाईँको विचारहरूको र अभिव्यक्तिको विषयलाई फौजदारी नियमनमा ल्याइँदैन, होइन।
अभियोजनदेखि मुद्दा लैजाने।
कतिपय तपाईँको अभिव्यक्तिहरूले क्राइम हुन सक्ने, क्राइमलाई प्रोत्साहन गर्न सक्छ। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु, नेपालमै छ, हाम्रो सुप्रिम कोर्टले धेरै बोलेको छ। एउटा घटना भयो कुनै बेला भनेदेखि तपाईँको आजभन्दा 20 वर्ष जति पहिला हाम्रो एकजना कलाकार हुनुहुन्थ्यो मोहन निरौला, उहाँले चाहिँ के भन्नुभयो भने त्यति बेलाको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई, यो गिरिजाप्रसाद कोइराला धेरै नै भ्रष्ट भयो, यसलाई सार्वजनिक रूपमा चाहिँ सडकमा गोली हान्नुपर्छ भनेर बोल्नुभयो होइन। त्यो भने त तपाईँले यसरी हेर्दाखेरि त त्यो त एउटा हिंसालाई प्रोत्साहन गरे जस्तो भयो। तर पछि अदालतमा यो विषय जाँदाखेरि अदालतले के भन्यो भने उसले त बोल्यो मात्रै, उसले त आक्रोशपूर्ण व्यक्त मात्रै गर्यो, उसको आवेग र रिसलाई व्यक्त गर्यो, तर गोली त हानेन नि, त्यसकारण उसलाई क्रिमिनल मुद्दा लाउन पाइँदैन भनेको छ। कहिल्यै पनि विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई तपाईँको क्रिमिनल लले डिल गर्ने होइन। त्यसैले यसको नेचर जुन छ त्यो क्रिमिनल लमा लगिएको छ। अब यो क्रिमिनल लले त भोलि सबै किसिमको विचार अभिव्यक्तिको इकोसिस्टम, इन्फर्मेसन इकोसिस्टमलाई नै गाइड गर्ने भयो भने चाहिँ हाम्रो अरू तपाईँको चाहिँ कानुनहरू आवश्यकै परेन। जस्तो गाली बेइज्जतीकै कुरा गरौँ, गाली बेइज्जतीको प्रसङ्गमा कहिल्यै पनि तपाईँको फौजदारी बनाइन हुँदैन, त्यो डिक्रिमिनलाइजै हुनुपर्छ, देवानी नै हुनुपर्छ।
देवानी नै हुनु पर्यो,
त्यस्ता धेरै विषयहरू। त्यसो भएकोले यसले कुन विषय क्रिमिनल हो र कुन विषय देवानी हो भन्ने कुरामा स्पष्ट त्यसले छुट्याउनुपर्छ। छुट्याएर अनि क्रिमिनललाई क्रिमिनल के इन्भेस्टिगेसनमा लान सकिन्छ। कतिपय तपाईँको क्रिमिनल कुराहरू जोडिने हुन सक्छन् होइन, तर त्यो कुराको पनि डिफाइन कसले गर्ने त भन्दा विभागको निर्देशकले त होइन नि, त्यो त अदालतले गर्न पाउनुपर्छ।
सरकारी निकायले गर्नुभयो।
अब यहाँनिर त के दियो भने 5 लाखदेखि तपाईँको चाहिँ जरिवाना गर्ने पनि त्यहीलाई दियो, 1 करोडसम्म जरिवाना गर्ने अधिकार पनि त्यही विभागलाई दियो। अरू जेलमा हाल्ने कुराहरूको चाहिँ जिल्ला अदालतमा मुद्दा लगाउन सक्ने भनिएको छ। तर यो कुरामा चाहिँ विभागलाई जुन किसिमले यो क्रिमिनल केसेसहरू पनि हेर्न सक्ने गरी जुन अथोरिटी दियो त्यो भनेको धेरै नै अहिलेको फौजदारी न्यायको हिसाबले हाम्रो चाहिँ एउटा लोकतान्त्रिक देशमा असुहाउँदो भयो, त्यो नेचर अफ भयो। अब यी 4-5 वटा विषयहरू यसमा चाहिँ अति गम्भीर छन्।
जसरी पहिला पहिला हाम्रो मिन्स अफ कम्युनिकेसन के थियो भने तपाईँले भने जस्तै पत्र पत्रिकामा हामी लेख्थ्यौँ, कुराकानी पनि चौतारामा हुन्थ्यो, घर गाउँमा हुन्थ्यो, त्यो फैलिँदैन थियो।
हजुर,
अहिले चाहिँ तपाईँले मैले फेसबुकमा लेख्ने हो भने हामीसँग त सारा देशभरिका मान्छे जोडिएका होलान् र त्यसको स्पिड चाहिँ एकदमै म्यासिभ भयो र त्यो कारणले गर्दाखेरि यी वा मान्छेले कोही व्यक्तिलाई टार्गेट गरेर बोल्ने कुराहरूमा, कसैलाई घृणा फैलाउने कुराहरूमा यसमा नियमन चाहिँ जरुरी हो कि होइन?
यो त नियमन जरुरी हो कि होइन भन्ने प्रश्नै होइन। नियमन अलवेज नियमन हुन्छ र अलवेज नियमन गर्नको लागि हामी कहाँ अलरेडी नै कानुन छ। जस्तो फौजदारी संहितामा तपाईँ जानुभयो भने फौजदारी संहिताले के भनेको छ भनेदेखि तपाईँले चाहिँ डिजिटल माध्यमको प्रयोग गरेर कसैको मानहानि गर्नुभएको छ, कसैलाई घृणा उत्पन्न गर्नुभएको छ, गाली बेइज्जती गर्नुभएको छ भने तपाईँलाई 50% थप सजाय हुन्छ। हामीले उहिल्यै होइन आजभन्दा 6-7 वर्ष पहिल्यै हामीले बनाएको फौजदारी संहिताले नै यो विषयलाई नियमनको दायरामा ल्याइसकेको छ। र फौजदारी संहितामा राखेको भन्नुको अर्थ नै त्यसलाई चाहिँ फौजदारी क्राइम पनि हुनसक्छ है भनेर भएको हो। अहिले समस्या के भने अहिले हाम्रो चाहिँ नियमनकारी संस्थाहरू योग्य र क्षमतावान नभएका हुनाले समस्याहरू बढेर गएको हो। अब र सरकार चाहिँ के भने कानुन छैन कानुन छैन भनेर झारा टार्दैछ र यो कठोर कानुन ल्याएर खालि मान्छेलाई एउटा मनोवैज्ञानिक त्रास उत्पन्न गर्नुको औचित्य छैन। त्यसैले नियमन जरुरी छ। कन्टेन्टहरू जहिले पनि नियमनमा पर्न सक्छन्, तर त्यो कन्टेन्टहरू क्रिमिनल लले गर्ने होइन, बुझ्नु भएन। साइबर क्राइमसँग जोडिएका विषयहरू छन् कतिपय। साइबर क्राइम पनि दुई किसिमको हुन्छ। एउटा चाहिँ साइबर डिपेन्डेन्ट क्राइम, साइबरका स्पेसहरूमा आधारित भएर फैलिने अपराध। अपराध चाहिँ पहिलादेखि हुने नै अपराध थियो, तर त्यसले चाहिँ के गरिदियो त भन्दा फैलाइदियो, जस्तो तपाईँले अहिले भन्नुभयो। दोस्रो चाहिँ के हुन्छ भने विशुद्ध साइबर क्राइम हुन्छ, भनेको साइबर सिस्टममै एट्याक गर्ने कुरा हुन्छ। तपाईँको डेटामा एट्याक गर्ने, तपाईँको इक्विपमेन्टमा एट्याक गर्ने, सिस्टममा एट्याक गर्ने, तपाईँको होल तपाईँको टेक्नोलोजिकल प्रणालीभित्र एट्याक गर्ने, त्यसलाई चाहिँ साइबर क्राइम भन्छन्। अरू चाहिँ साइबर डिपेन्डेन्ट क्राइम हो। साइबर क्राइम र साइबर डिपेन्डेन्ट क्राइमको विषयहरू चाहिँ जहिले पनि साइबर क्राइम लमा आउनुपर्छ। त्यो चाहिँ हाम्रो सूचना प्रविधि र साइबर क्राइम सम्बन्धी अर्को विधेयक सञ्चार मन्त्रालयमा बनिरहेछ।
भनेपछि त
भनेपछि साइबर क्राइम हुने विषयहरू चाहिँ सोसल मिडियाबाट पनि साइबर क्राइम हुन सक्छ भन्नेसम्मको कति मान्छेहरूले भन्छन् भने यसमा यो विधेयक पस्या छैन। जस्तो सोसल मिडियाबाट हुने साइबर क्राइम भने चाहिँ अर्कै हुन्छ। जस्तो के हुन्छ भने त्यसमा डेटाहरूको चोरी हुन्छ, होइन, प्रयोगकर्ताहरूलाई तपाईँको प्लेटफर्महरूले चाहिँ दुरुपयोग गर्छन्।
हो
यहाँनिर त्यो चाहिँ पक्ष छुट्या छ, होइन। यहाँ चाहिँ के देखियो भने प्रयोगकर्तालाई मात्रै तर्साउन खोजियो कि हाम्रो नेपालीहरू चाहिँ सोसल मिडिया प्लेटफर्महरू बनाउँछन्, विकास गर्छन्, भोलि नेपालले पनि फेसबुक, ट्विटर जस्तै नयाँ टिकटक जस्तै चिज उत्पादन गर्न सक्ने, त्यसलाई प्रवर्धन गर्ने भन्ने यसले बोल्न त्यो ध्यान दिएन।
जब कि त्यसमा ध्यान दिनु पर्थ्यो नि।
युजर बेस्ड प्लेटफर्म त बनाउन सकिहाल्यो।
होइन, हाम्रा प्लेटफर्महरू पनि भोलि पपुलर भएर भोलि टिकटक अथवा फेसबुकभन्दा ठुलो हुन सक्छन् नि त।
अहिले नै हाम्रो पात्रो भन्ने छ, त्यसमा युजरहरू आउँछन्, नम्बर अफ छन्।
छ हो, त्यो विषयमा यो त्यो महत्त्वपूर्ण विषय हो नि त, त्यता यो जाँदै गएन होइन। अर्को चाहिँ भोलि भनौँ न हामीले चाहिँ साइबर सेक्टरमा चाहिँ नेपालले प्रतिस्पर्धी भएर अगाडि जाने कुरामा त्यसको बिजनेसको कुरामा केही बोल्या छ, दर्ता गर भन्ने कुराहरू छ, तर त्यो पनि कस्तो किसिमको चाहिँ छ त भन्दा यति धेरै शर्तहरू छ होइन, यति धेरै शर्तहरू छ। धेरैजसो कम्पनीहरूलाई के हुन्छ भने तपाईँको कम्पनी चाहिँ एउटा त कम्पनी अपरेसनमा जानुपर्छ रजिस्टर गरेर, दोस्रो उसको ट्याक्स सिस्टम क्लियर हुनुपर्छ, कर र तपाईँको कम्पनी अपरेसन। अब यहाँ चाहिँ कम्पनी अपरेसन र ट्याक्सको कुराहरू भन्दा पनि यसले चाहिँ यति धेरै तपाईँको कन्टेन्ट लायबिलिटिजहरूमा पसेर उसलाई खारेजी गर्ने भनेको छ। अब हाम्रो फेरि खारेजी गर्ने भन्ने कुरा चाहिँ संविधानसँग बाजिन्छ। जस्तो हाम्रो सञ्चारको हकमा के हुन्छ त भन्दाखेरि कुनै पनि किसिमको सञ्चार माध्यमहरू, चाहे त्यो अनलाइन होस् चाहे अफलाइन होस्, कुनै कुरा प्रकाशन गरेको आधारमा, प्रसारण गरेको आधारमा, प्रवाह गरेका आधारमा उसको दर्ता खारेज गरिने छैन भनेर हाम्रो संविधानले सुरक्षा दिएको छ।
छैन,
अब यहाँ चाहिँ के गर्यो त भन्दा एक चाहिँ यिनलाई तपाईँको सञ्चार माध्यम जस्तो रूपमा विकसित व्याख्या गरियो। जब त्यो गर्ने बित्तिकै फेरि अर्कोतिर चाहिँ के गर्यो, खारेजीको कुरा ल्याइयो। खारेजी गर्ने कुरा त भोलि चाहिँ तपाईँ सरकारलाई भनौँ न विभागले खारेज गरिदियो भने उहाँले कोही कम्पनी चाहिँ संविधानलाई टेकेर अदालत जाने बित्तिकै त्यो विभागको निर्णय त खारेज हुन्छ।
बदर भयो,
भनेपछि कानुन बनाउनेहरूले एटलिस्ट त्यो संविधानले दिएको सुरक्षाको प्रश्नहरूमा प्रश्न नसकेको देखिन्छ। त्यसैले यसको प्लेटफर्महरूको लाई जवाफदेही र उत्तरदायी बनाउने गरी राखिनुपर्ने कतिपय प्राविधानहरू पनि यसमा छुट्या छ, छुटेकै छ होइन, त्यो त ध्यान दिनु पुगेको छैन।
कानुन बन्नु
तर धेरैजसो कन्टेन्ट फोकस भएर एक किसिमले यसमा मान्छेले बोले, धेरै कुराहरू व्यङ्ग्य गरे, धेरै सेटायर गरे, आलोचना गरे, धेरै चाहिँ नभएको कुराहरू हाले, हल्ला फैलाए, घृणा फैलाए, त्यसबाट हाम्रो समाजमा समस्या भयो भन्ने एउटा डर र भयबाट राज्यले धेरै हदसम्म यो बनाउन खोजेको देखिन्छ।
ती कुरामा चाहिँ नियमन जरुरी हो कि होइन?
नियमन जरुरी त अलवेज नियमन जरुरी हुन्छ। नियमन भनेको के हो भनेदेखि नियमन भनेको रेगुलेसन भनेको चाहिँ तपाईँको कठोर दण्ड गर्ने, सजाय गर्ने, फौजदारी कानुन बनाएर होइन। रेगुलेसन भनेको त अरेको हुन्छ, सेल्फ रेगुलेसन सबभन्दा इम्पोर्टेन्ट हो। हाम्रो त के हुन्छ भनेदेखि विचार तथा अभिव्यक्ति स्वतन्त्रता अथवा सञ्चारसँग सम्बन्धित विषयहरूलाई संसार भन्ने एउटा प्रिन्सिपल के छ भने यो चाहिँ स्वनियमनले तिमी पहिला गाइड गर।
सञ्चार माध्यमको हकमा त हो। जस्तो सामाजिक सञ्जालको अब हामी कहाँ यो विधेयकको कुरा गरौँ न, जस्तो उसले के भन्छ भने साइबर बुलिङ गर्न नहुने भनेर भन्छ र यसलाई व्याख्या गर्छ। साइबर बुलिङ भन्नाले कसैले इन्टरनेट जडान भएको डिजिटल उपकरणको माध्यमबाट सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य, दृश्य, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्काउने, लज्जित गराउने, अपमान गर्ने, मान मर्दन गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्य सम्झाउनुपर्छ भनेर लेखेको छ। साइबर बुलिङ गर्नु राम्रो हो त? तपाईँ के भन्नुहुन्छ?
यो साइबर बुलिङको परिभाषा नै मिलेन त्यहाँ। साइबर बुलिङ गर्नु खराब हो होइन। साइबर बुलिङ भनेको चाहिँ तपाईँको साइबर स्पेसबाट कसैलाई तपाईँले एकदमै अत्याउनु, तर्साउनु होइन, हैरानी दिनु, उसलाई आतङ्कित गर्नु हो नि त। तर तपाईँले त्यहाँ पढ्नु भएको कुराहरूमा त त्यो छैन नि होइन।
वर्ड अब त्यसको नेपाली शब्द हो।
त्यसमा धेरै कुराहरू चाहिँ तपाईँको
यहाँ चाहिँ अपमान गर्ने, लज्जित गर्ने, मानमर्दन गर्ने, अफवाह फैलाउने भनेर लेख।
त्यो मिल्दैन एकदमै। तपाईँको जुन चाहिँ दफा 21 देखि तपाईँको दफा सायद त्यो
यो चाहिँ 19 नम्बरमा छ। हजुर, हामी अरूमा जाउँ न।
19देखि 29 सम्मको तपाईँले हेर्नुभयो भने त्यो धेरै जसो दफाहरू चाहिँ साइबर क्राइमसँग जोडिन्छ। शब्दावली चाहिँ साइबर क्राइमको हो त्यो।
हो,
हाम्रो जुन अर्को साइबर सुरक्षा कानुन बन्दैछ नि त्यसले सम्बोधन गर्नुपर्ने विषयहरू छ
यो विधेयकमा यो विषय आउनु हुँदैन थियो।
होइन। यो विषयको केही हदसम्म भन्यो भने जस्तो भनौँ न कन्टेन्टको प्रभावबाट बुलिङ हुन नसक्ने होइन होइन, तर बुलिङको तपाईँको चाहिँ बुलिङको परिभाषा यो मिलेन, बुलिङको परिभाषा नै यो मिलेन। साइबर बुलिङ भन्नु र यस किसिमले तपाईँको चाहिँ यो जस्तो तपाईँले अहिले पढ्नुभएका झन्डै झन्डै 30वटा जति शब्द छन्, ती शब्दहरूको तपाईँले परिभाषा खण्डमा जानुभयो भने छैन।
हो हो,
के भयो भने साइबर बुलिङ अपमान भन्ने कुरा परिभाषामा लेख्नुपर्छ होइन। के भयो भनेदेखि तपाईँको चाहिँ कस्तो तस्बिरले बुलिङ हुन्छ त्यो त तपाईँले परिभाषित गर्नुपर्छ। त्यो नगर्दा के हुन्छ, यसको इन्टरप्रिटेसन कसले गर्छ?
विभागले गर्ने भयो, सरकारी निकाय हो,
विभागले गर्छ। विभाग भनेको त कर्मचारी हो। त्यहाँनिर भोलि चाहिँ के हुन्छ त भन्दा एउटा न्यायिक मन हुँदैन। न्यायिक मन नहुँदाखेरि यस्ता धेरै भेग अर्थी कुराहरूले चाहिँ के हुन्छ भने मान्छेहरूमाथि भेदभावपूर्ण ढङ्गले कारवाही हुन सक्छ।
व्यवहार हुनसक्छ वा राज्यले यसको दुरुपयोग गर्न सक्छ।
मन परेका मान्छेलाई छोडिदिने, मन नपरेका मान्छेलाई सजायमा ल्याउन सक्ने भएकोले यसको दुरुपयोग हुने सम्भावना हुन्छ। त्यसैले कानुन बनाउँदा सकेसम्म स्पष्ट बनाउनुपर्छ, सकेसम्म परिभाषित गर्न स्पष्ट हुनुपर्छ।
अब
मैले अहिले भन्दै आएको कुरा पनि त्यही नै हो।
कानुनको प्रिन्सिपल पनि त्यही नै हो, हुनु पर्यो स्पष्ट।
त्यो होइन त त्यो कानुन पढ्दा तपाईँले के हो भन्ने कुरा ठक्क बुझिनुपर्छ, नत्र तपाईँले चाहिँ कानुनलाई चाहिँ जथाभावी व्याख्या हुनसक्छ। र यसको अहिले यो विधेयकको ड्राफ्टिङको सबभन्दा ठुलो समस्याले नै अहिले धेरै बहस आएको हो।
जस्तो अब यो जसरी साइबर बुलिङको व्याख्या गर्यो, उसले के भन्यो भने विभिन्न शब्द, अक्षर, चित्र, भिडियोबाट अपमान गर्ने, लज्जित गराउने, मानमर्दन गर्ने, अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने सम्म कार्य गर्दा चाहिँ 2 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर भन्यो।
हजुर, अब यसले त तपाईँको कुनै पनि स्याटायरहरू छ नि, कुनै पनि स्याटायर गर्ने मान्छेहरू, व्यङ्ग गर्ने मान्छेहरू, कमेडीको मात्रै अब सामान्य मात्रै अरू त कमेडियनहरूलाई त यसले सिद्ध्याउँछ होइन।
यो सजाय ठिक? कमेडी गर्ने मान्छेहरू
सामान्य कुनै कुरा तपाईँ र म अहिले कुरा गर्दा गर्दै पनि तपाईँले बुलिङ फिल गर्न सक्नुहुन्छ। तपाईँ र म च्याट गर्छौँ नि एकछिन, तपाईँले मलाई यहाँ कार्यक्रममा बोलाउनुहुन्छ, म आउँदिनँ भन्छु, बहस हुन्छ, ए यसले मलाई गर्यो भने त्यस्तो किसिमको चाहिँ यसले चाहिँ माध्यमहरूलाई गराएको छ। त्यसैले पहिला त सञ्जालको परिभाषामा स्पष्ट भयो भने यो प्रब्लमहरू हुँदैन भन्ने मेरो कुरा हो। सामाजिक सञ्जालहरूलाई एउटा छुट्टै कानुनद्वारा नियमन गर्नुपर्छ कि पर्दैन भन्ने एउटा विश्वव्यापी बहस छ। विभिन्न देशहरूमा यसमा चिन्तितै छन्, समाजहरू चिन्तित छन् जसरी हामी छौँ होइन। नियमन गर्नुपर्छ भन्ने कुरामा ग्लोबल्ली एउटा एक्सेप्टेड विचार बनेको छ। पहिला पहिला थिएन। पहिला पहिला के भनिन्थ्यो भनेदेखि सामाजिक सञ्जाल भनेको न्युट्रल प्लेटफर्म हुन् होइन, र त्यसको प्रयोगकर्ता नै एकाउन्टेबल हुनुपर्छ, कन्टेन्टका लागि जवाफदेही हुनुपर्छ र उनीहरूले चाहिँ कस्तो गर्ने भन्ने कुरामा नेसनल लले नै हेर्नुपर्छ भनिन्थ्यो। तर होइन, अब इन्टरनेसनल्ली नै के भन्यो भने यसको लागि चाहिँ डिजिटल प्लेटफर्महरूले नै टेक्नोलोजिकल सोलुसनसहित उनीहरूलाई नै रेगुलेसनको जिम्मेदार बनाउनुपर्छ भनेर अहिले ग्लोबल प्रिन्सिपल आएपछि बनेका संसारभरिका कानुनमा पनि के छ त भन्दा जस्तो जर्मन ल अथवा सिङ्गापुरियन ल, अलिकति तपाईँले अलिकति कम्फर्टेबल हिसाबले हेर्नु भने श्रीलङ्कन प्रोभिजन्सहरू, उनीहरूको ठ्याक्कै सोसल मिडिया त होइन, तर त्यसको च्याप्टर हेर्नु हो भने, त्यहाँको हेर्नु हो भने, हामीले अलिकति नजिकबाट हेर्ने हो भने त्यहाँ धेरै सोलुसनहरू छन्। जस्तो जर्मनीले नै के गर्यो भने 2 मिलियनभन्दा बढी युजर्स भएको प्लेटफर्मलाई मात्र त्यो कानुनभित्र राखेको छ। तर हाम्रो चाहिँ के छैन, दुईजनाको संवादलाई पनि यसमा राखिएको छ।
यसमा त उपकरणको प्रयोग गर्ने र साइबर स्पेस प्रयोग गर्ने भनियो।
कुनै पनि तपाईँ हामी एउटा ग्रुप च्याट मेसेन्जर बनायौँ अथवा केहीमा बनायौँ अथवा हाम्रो आफ्नै युनिक प्लेटफर्म क्रिएट गरेर हामीले छलफल गऱ्यौँ भने सेतो पार्टीकै आफ्नो इन्टरनल तपाईँको प्लेटफर्म बनाएर कुरा गऱ्यो भने त्यो पनि सोसल मिडिया प्लेटफर्म भयो। त्यस्तो किसिमको भएकोले त्यहाँनिर धेरै समस्या भयो भने यो पछिल्लो व्यवस्थाहरूमा आएर तपाईँको चाहिँ व्याख्या गर्न पनि सजिलो हुन्छ। र अनि तपाईँले जब दण्डको कुरामा सोध्न खोज्दै हुनुहुन्थ्यो भन्नुहोस्।
हो, दण्ड 2 वर्ष कैद र 3 लाख जरिवाना, यो ठिक छ?
अब हेर्नुहोस्, यो त तपाईँको यसको कुनै ऱ्यासनलै छैन। के अपराधलाई तपाईँको चाहिँ 2 वर्ष कैद, तपाईँको एउटा स्याटायर गर्ने कुरालाई कैदै राख्नुपर्छ होइन? तपाईँको 2 वर्ष कैद भनेको त 1 वर्षसम्मको कैद चाहिँ अहिले मान्छेले क्यास तिरेर पनि हुन्छ। त्यसैले यस्तो कानुनहरू भनेको के हुन्छ भन्दाखेरि यो दण्डमुखी होइन, मैले भन्दै आएको छु क्षतिपूर्तिमुखी हुनुपर्छ, कम्पनसेट हुनुपर्छ। जस्तो तपाईँले मलाई बुलिङ गर्नुभयो, म भिक्टिम भएँ, तपाईँ मुद्दामा जानुभयो, राज्यले मलाई जेल हाल्यो र मलाई सजाय गर्यो, तपाईँलाई के भयो त? तपाईँलाई त केही पनि केही पाउनु भएन।
मैले त केही पाइनँ।
त्यसैले यसबाट के हो भनेदेखि जो मान्छे पीडित हुन्छ, जो मान्छे भिक्टिममा अन्यायमा पर्छ, त्यसले न्याय पाउने कुरै भएन। त्यसैले यस्तो कुराहरू भनेको चाहिँ त्यही भएर मैले अघि भने यो क्रिमिनल लको विषय होइन, यो चाहिँ क्षतिपूर्तिमुखी लमा लानुपर्छ। राज्यले उसलाई कम्पनसेट गरेर यहाँ एउटा प्रोभिजन चाहिँ छ क्षतिपूर्ति भराइदिनु पर्ने छ भनेको छ, एक त्यो खालि तपाईँको भेग अर्थमा राखेको छ, तर त्यहाँनिर भन्नु पर्थ्यो कि ल कसैले चाहिँ बुलिङ गरेर हैरानी गरे बापत तपाईँले जुन क्षति भोग्नु भएको छ, मानसिक क्षति अथवा क्षति, त्यो क्षति बाबत यति पाउँछ भनेर लेख्नु पऱ्यो नि।
हो, बेहोर्नु
त्यसो भएकोले जुन किसिमले यो दण्डको एप्रोच लिएको छ त्यसमा पर्टिकुलर कुनैमा 2 वर्ष छ, कुनैमा 3 वर्ष छ, कुनैमा 5 वर्ष कैदै गर्ने कुराहरू छ। यो गऱ्यो भने मलाई के लाग्छ भनेदेखि हामीले भोलि चाहिँ धेरै ठुलो जेलहरू धेरै बनाउनुपर्छ होला होइन, लाखौँ मान्छेलाई राज्यले पाल्नुपर्छ होला, जुन गाह्रो छ।
हो हो।
किन यो इग्नोरेन्टली पनि यस्तो अपराधहरू भइरहेको हुन्छ, यस्तो यो कानुनले भनेअनुसारको अपराध त भइरहेको हुन्छ, त्यो कुराहरू त्यसरी समाधान हुँदैन। यो ठुलो कुरा एजुकेसनले, तपाईँको एउटा उत्प्रेरणाले र तपाईँको चाहिँ यसलाई चाहिँ एउटा कम्पनसेटमुखी हिसाबले लग्यो भने यसले सोल्युसन दिन्छ, तर त्यो एप्रोचमा यो गएन।
जस्तो
यो चाहिँ दण्ड दिने तर्साउने हिसाबले आएको हुनाले त्यसको प्रत्येक बुँदाको कारवाही र दण्डको कुरामा हामी छलफलमा गयौँ भने त्यसको हाँस उठ्छ मात्रै।
हो, तर अब धेरै मानिसलाई के परेको छ भने के गर्दाखेरि के सजाय हुने रहेछ भन्ने पनि जान्न चाहेको र त्यो कतिको ऱ्यासनल छ भनेर पनि हामीले बहस गर्नुपर्ने भए भएर मैले तपाईँलाई अब जस्तो यसले के भन्छ भने साइबर स्टकिङ गर्न नहुने भन्छ, स्टकिङको व्याख्या छ यहाँ।
त्यो ऱ्यासनल छैन, त्यो ऱ्यासनल छँदै छैन, त्यसको व्याख्या मिल्दैन।
हजुर
स्टकिङ भने छुट्टै चिज हो, त्यहाँ लेखेको कुरा अर्कै हो।
हो, यहाँ के भन्छ भने कसैले इन्टरनेट प्रविधिको प्रयोग गरी कसैलाई झुट्टा आरोप लगाउने, स्टकिङमा आरोपको कुरा छ, तपाईँले भनेको कुरो यहाँ मिल्न आउँछ।
आरोप छ, त्यो मिल्दै मिल्दैन।
कसैलाई झुट्टा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, निगरानी गर्ने, वैयक्तिक गोपनीयता भङ्ग गर्ने, बारम्बार अनावश्यक सन्देश पठाउने, गोप्य जानकारी खुलासा गर्ने वा वैयक्तिक सुरक्षामा खतरा पुर्याउने गरी कसैलाई हैरानी दिएर साइबर स्टकिङ गर्नुहुन्न। यसो गर्यो भने 3 वर्ष कैद र 5 लाख रुपियाँसम्म जरिमाना हुन्छ भनेर भन्छ।
अब यसमा चाहिँ एउटा गाली बेइज्जतीको कुरो छ, अर्को गोपनीयताको
गोपनीयता हननकोसम्म छ, वैयक्तिक गोपनीयता भङ्ग गर्ने कुरो छ।
हननको कुरा छ। होइन, त्यो विषय स्टकिङसँग जोडिँदै जोडिँदैन। फेरि हाम्रो वैयक्तिक गोपनीयताको हामीसँग कानुन छ, हामी अलरेडी छ, यो तपाईँको त्यति प्रयोगमा नआएको हो, तर राज्यले धेरै कठोर कानुन बनाएको छ इन्डिभिजुअल प्राइभेसीको।
हो
त्यो इन्डिभिजुअल प्राइभेसीले नै यसमा धेरै समाधान दिन्छ होइन, र गाली बेइज्जतीको कानुनले यसमा यो जुन विषय लेखिएको छ त्यसमा समाधान दिन्छ।
हो
तर स्टकिङकै प्रब्लम चाहिँ तपाईँको त्यो विषयलाई चाहिँ यसले राम्ररी परिभाषित गर्न सकेको छैन र त्यो कस्तो कसुर हुन्छ त त्यसमा भन्ने कुरामा इन्भिजन राम्ररी गरेको देखिँदैन।
हो,
र त्यसमा जुन कारबाहीको कुरा छ, भोलि चाहिँ यो हेरेर तपाईँको जिल्ला न्यायाधीशले अब यो परिभाषा पढ्दै अनि फैसला गर्न थाल्नुभयो भने त तपाईँ मान्छेलाई सिधै सिधै जेल पठाउने कुरा हो, धेरै कुरामा हुनसक्छ।
स्टकिङ भनेको त सामान्यतया त निगरानी भन्ने शब्दसम्म ठिकै होला होइन, कुनै पनि मान्छेको बारेमा सूक्ष्म निगरानी
हो नि, एकदमै धेरै निगरानी गरेर उसको डेटाहरू चाहिँ त्यसबाट ट्र्याक गरेर अनि त्यसको चाहिँ मिसयुजद्वारा उसलाई टार्गेट उ गर्ने हो।
प्राप्त गर्ने हो, तर त्यो लेखिएन। यसले त धेरै कुरा लेख्यो होइन, जालसाजी, धम्की, झुट्टा आरोप, गोपनीयता भङ्ग, अनावश्यक सन्देश पठाउनेसम्म कुरा आयो।
त्यो छैन, छैन।
अब अर्को के भन्छ भने कसैको आइडी तथा सूचना ह्याक गर्न हुँदैन भनेर भन्छ। यो ह्याकिङको यहाँ परिभाषा छ।
यो चाहिँ सिधै साइबर क्राइम हो, यो चाहिँ सिधै साइबर क्राइम हो होइन, यो सिधै साइबर क्राइम हुन्छ जुन चाहिँ डेटामाथिको आक्रमणको कुरा हो, ह्याकिङको कुराहरू।
हो
यो चाहिँ सञ्जालबाट ह्याकिङ हुँदैन। ह्याकिङ चाहिँ के हुन्छ भनेदेखि सञ्जालहरू पनि ह्याकिङ हुन सक्छन् होइन, अरू पनि हुन सक्छन्, यो सञ्जालबाट ह्याकिङ हुँदैन कि ह्याकिङ गर्ने भनेको चाहिँ कम्प्युटर सिस्टमबाट हो, त्यसैले पहुँच हुनु पर्यो।
हो हो, ह्याकिङ भनेको सिस्टममाथिको पहुँच हुनु पर्यो होइन। तर अब यसले चाहिँ यो कानुन बनाउनेको कन्सेप्ट के जस्तो देखिन्छ, म पहिला ह्याकिङबारे व्याख्या गरौँ। ह्याक भन्नाले कसैको कम्प्युटर प्रणाली वा सामाजिक सञ्जालको पासवर्ड वा सिरियल नम्बर क्र्याक गरी त्यस्तो कम्प्युटर प्रणाली वा सामाजिक सञ्जालको गुप्त सङ्केत, पासवर्ड, सिरियल नम्बर चोरी तथा त्यस्तो कम्प्युटर प्रणाली वा सामाजिक सञ्जालमा अनधिकृत पहुँच गरी तथ्याङ्क भण्डारमा हस्तक्षेप गर्ने कार्य सम्झनुपर्छ। यस्तो कसुर गर्नेलाई 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्मको जरिवानाको व्यवस्था गरेको छ।
यसको यो तपाईँको परिभाषा पनि मिल्या छ, तर यो कसुर यहाँ राख्ने कसुर होइन। यो कसुर सिधै साइबर क्राइम, साइबर सुरक्षा लमा जानुपर्छ। यो सिधै साइबर क्राइमसँग जोडिएको विषय हो। तपाईँको इक्विपमेन्टहरूमा नपसी, कम्प्युटरमा नपसी, मोबाइलमा नपसी अथवा उसको डेटाहरू चोर्नलाई पासवर्डहरू चोर्ने भने डेटा चोरी नै हो नि, त्यो भने कम्प्युटर सिस्टमभित्रको अपराध हो, त्यो सञ्जालबाट हुन्न। त्यसैले सञ्जाल भन्नु र साइबर स्पेसमाथिको अपराध अर्को हो,
जस्तो हो, मैले तपाईँलाई यो भन्न खोजेको चाहिँ यो विधेयक बनाउनेको मनसाय के होला भन्ने अनुमान गरौँ न।
त्यो नबुझे।
उसलाई चाहिँ मानौँ दुईजना केटा र केटी चाहिँ गर्लफ्रेन्ड र बोयफ्रेन्ड छन्, अनि गर्लफ्रेन्ड वा बोयफ्रेन्डले चाहिँ उसको फेसबुक वा उसको कुनै एकाउन्टमा चाहिँ अनधिकृत पहुँच गरेर उसको डेटा लिक गरिदियो भने यस्तो सजाय गरौँ कि भनेर सोचेर बनाएको हो कि।
त्यो चाहिँ स्टकिङमा जान्छ होइन, कतिपय तपाईँको क्लासिफाइड गर्न सकिन्छ, तर त्यो यो विषय अहिले यहाँ जे लेखा छ यो विषय विशुद्ध साइबर क्राइमसँग जोडिने विषय हो।
तर हजुर, त्यसलाई क्लासिफाइड गर्न सकियो। हजुर,
यो तपाईँको यो के अरे सञ्जाल नियमनसँग आउँदैन, सञ्जालको प्लेटफर्महरू हो नि, त्यो चाहिँ इन्टरनेट र कम्प्युटरसँग सम्बन्धित विषय हो। हजुर।
फिसिङ र इम्पोस्टर स्क्याम गर्न नहुने भन्छ, फिसिङको व्याख्या गर्छ। विद्युतीय सञ्चार माध्यमबाट, सञ्चार माध्यम भन्ने वर्ड छ यहाँ, विद्युतीय सञ्चार माध्यमबाट कुनै कुरा सत्य हो भन्ने विश्वासमा पारी कुनै व्यक्तिको user name, password, credit card number, bank account जस्ता संवेदनशील सूचना प्राप्त गर्ने भनेर फिसिङको व्याख्या गर्छ। अनि इम्पोस्टर स्क्याम भनेर भन्नाले कुनै व्यक्तिले अरू कसैबाट पैसा वा व्यक्तिगत विवरण चोर्ने उद्देश्यले फोन, इमेल, विद्युतीय उपकरण वा प्रणालीद्वारा आफू चिन्जान भएको वा विश्वास गर्न योग्य व्यक्ति भएको भन्ने विश्वासमा पारी उपहार वा पुरस्कार पठाउन, व्यक्तिगत पासवर्ड, संवेदनशील जानकारी पछि कुनै रकम माग गर्ने कार्य सम्झनुपर्छ। भनेको म होइन वा म भए जस्तो गरेर नक्कल गरेर, मेरो नक्कल गरेर कसैले चोरी गर्यो भन्ने छ।
यो पनि साइबर क्राइमको विषय हो, साइबर क्राइमको विषय हो। तपाईँ केही हदसम्म यसमा यसले चाहिँ तपाईँको सबै कम्युनिकेसन सिस्टमलाई नै सञ्जाल भन्दै हुनाले कतिपय हदसम्म त्यसको त्यो विषय राखिएको होला होइन, तर
हो, यो चाहिँ अब फिसिङ चाहिँ नर्मल्ली इमेलमा लिङ्कहरू पठाएर हुने भएको हुनाले यसमा
हो यो चाहिँ यो यसमा मिल्दैन। यो पनि साइबर क्राइमको विषय हो। मैले त्यही भनेको थिएँ नि अघि न, साइबर क्राइम सम्बन्धी कानुन बनेको भए र सूचना प्रविधि सम्बन्धी कानुन बनेको भए यसमा आउनुपर्ने कैयौँ दफाहरू त्यसमै बस्थ्यो र रेलेभेन्ट पनि हुन्थ्यो।
हो
अब यो चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ सञ्जाल भनेको चाहिँ एउटा कम्युनिकेसन गर्ने र अभिव्यक्त गर्ने दुईटा मात्रै माध्यम हो। त्यो माध्यमलाई चाहिँ तपाईँको यसले चाहिँ अर्कोतिरको समस्याहरू यसमा लिएर आयो।
जस्तो इम्पोस्टरमै कुरा गरौँ न, जस्तो सेतोपाटी वा बिबिसी भनेर बिबिसी नभएकोले पनि त्यस्तै देखिने वा त्यस्तै लोगोहरू प्रयोग गरेर अनि त्यसमा चाहिँ तिमीहरूलाई उपहार दिन्छु भनेर भन्ने,
त्यो त हाम्रो त्यसलाई त हामीलाई कपिराइटले गरिहाल्छ नि, कपिराइट लले गरिहाल्छ नि।
तर जस्तो उपहारहरू घोषणा गर्ने, के दिन्छु, आइफोन घोषणा गर्ने, तैँले आइफोन पाउँदैछस् यसमा लाइक गर भन्ने, त्यस्तो खालको घटनाहरू त भइ नै रहेछ नि, त्यसलाई नियमन जरुरी छैन।
होइन, सञ्जालका प्लेटफर्महरूबाट समहाउ इम्पोस्टर हुन्छ होइन, त्यसलाई राख्न सकिन्छ, तर त्यसको स्पष्ट परिभाषा गर्नुपर्छ। यहाँ गरेको परिभाषाले अझ पुग्दैन।
जस्तो बेटिङका साइटहरू अहिले त तपाईँको यो काम गर्नु छ भने आउनुहोस् यहाँ भन्ने है, त्यस्ता केसहरू
नर्मल्ली इम्पोस्टर चाहिँ धेरै जसो तपाईँको एआईका टुल्सहरू प्रयोग गरेर गरिन्छ होइन, एआई टुल्सले नै इम्पोस्टर्सलाई चाहिँ फैलाउँछ होइन।
पछिल्लो समय एआई टुल्सको युज बढेको छ।
त्यसो भएकोले त्यो चाहिँ फेरि सामाजिक सञ्जालसँगका प्लेटफर्महरू जस्ट त्यसमा बिचमा प्रयोग हुने मात्रै हो, तर त्यसको सोर्स अफ क्राइमको चाहिँ कहाँ हो त अथवा कसुरको भन्ने कुरा फेरि त्यो आफैमा कति कसुर हो कि होइन पनि बहसको विषय छ। तपाईँको सिरियस तपाईँ इन्टेलेक्चुअल तपाईँको चाहिँ प्रपर्टीलाई एट्याक गरेको छ अथवा बिजनेसलाई कम्पिटेटिभ बिजनेसलाई गरेको छ भने यो धेरै हदसम्म चाहिँ धेरै जसो बिजनेस लले सम्बोधन गर्छ र धेरै जसो डिजिटल सर्भिस एक्टहरू बनिरहेछन् धेरै देशहरूमा। डिजिटल सर्भिस एक्टहरूले यस्ता विषयहरूलाई सम्बोधन गर्छ। जस्तो हामी कहाँ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भन्ने छ नि, यस्ता चिजहरूको हेर्ने चाहिँ त्यसले हो, त्यस्ता कानुन छ।
हो
यो चाहिँ अहिले हाम्रो संसदमै बनिरहेछ नि एउटा ई गभर्नेन्स तपाईँको ई कमर्स एक्ट हो, त्यो चाहिँ यसमा आउँछ, त्यसमा आउनुपर्ने विषयहरू छ।
हो, विद्युतीय कारोबारसम्म। अब जस्तो अब अर्को छ दफामा सेक्सटोर्सन वा एक्सटोर्सन गर्न नहुने भन्छ होइन। सेक्सटोर्सनको व्याख्या छ, कसैको नितान्त व्यक्तिगत तथा निजी तस्बिर, अडियो, भिडियो सामाजिक सञ्जालको प्रयोग गरी सार्वजनिक गर्ने वा कसैसँग सेयर गर्ने धम्की दिई यौन शोषण, आर्थिक लाभ वा हिंसाका लागि बाध्य पार्ने, यो सेक्सटोर्सन भन्यो। र एक्सटोर्सन भन्नाले कुनै व्यक्तिलाई सामाजिक सञ्जालको प्रयोग गरी निज वा अरू कसैलाई कुनै क्षति पुर्याउने डर त्रासमा परी निजबाट बेइमानीपूर्वक आफ्नो वा अरू कसैको लागि कुनै लाभ उठाएमा वा त्यस्तो लाभ उठाउने नियतले कुनै काम गरेमा काम गराउने कार्य सम्झनुपर्छ भने यसमा 3 वर्ष कैद र 15 लाखसम्मको जरिवाना वा दुवै सजाय हुन सक्ने भनेर भन्यो। यी कुराहरू सामाजिक सञ्जालबाट भइ नै रहेछन्, एक्सटोर्सन पनि भइरहेछन्, सेक्सटोर्सन पनि भइरहेछन्।
सेक्सटोर्सन र एक्सटोर्सनको समस्याहरू हाम्रो पुलिस कहाँ गयो भने पनि नेपाल पुलिसमा साइबर ब्युरोमा परेका उजुरीहरू केलाउँदाखेरि झन्डै झन्डै दोस्रो तहमा चाहिँ सेक्सटोर्सन र एक्सटोर्सनको केसहरू नै छ। पहिलो चाहिँ यो त ब्याङ्किङ तपाईँको चेकहरूको अनादर अथवा ब्याङ्कको एटिएमहरूको चोरी, पैसाको चोरी, ब्याङ्किङ सिस्टममाथिको चोरी छ।
हो, चेक अनादर,
दोस्रो चाहिँ यो केसेसहरू छ। भनेको नेपाली समाजमा एक किसिमले यो एउटा ठुलो एउटा क्राइमको रूपमा देखिएको छ। तर यसलाई तपाईँको चाहिँ सम्बोधन गर्नको लागि जस्तो अहिले इटिएको दफा 47 प्रयोग गरेर प्रहरीले कारवाही गरिराखेको छ।
हो, विद्युतीय कारोबार
मैले चाहिँ प्रहरीलाई तपाईँको के भनेको छु भने यस्ता धेरै कुराहरूमा हाम्रो फौजदारी संहिताले नै छ। त्यो यो तपाईँको अश्लीलताको र तपाईँको यो यौनजन्य हिंसाको लागि त हामीसँग छुट्टै कानुनै पनि छ र यो चाहिँ फौजदारी कानुनले अलरेडी तपाईँको गरेको छ। अब फौजदारी संहिताको त्यो व्यवस्थाले पुगेको छैन भने यसमा कुनै हदसम्म यो सम्बोधन गरिनुपर्छ। तर यो र फौजदारी संहितामा एकरूपता चाहिन्छ, एकरूपता ल्याउनुपर्छ।
उता भएको र यता भएको सजायमा व्याख्यामा।
यता भएको सजाय र उता भएको सजायमा एकरूपता ल्याउनुपर्छ, त्यो छ।
ओके, अर्को छ विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्न नहुने। कसैले सामाजिक सञ्जालमा विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्नु हुँदैन। यस्तो कसुर गर्यो भने 3 महिनासम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना हुन्छ भनेर भन्छ।
अब हेर्नुहोस् केलाई विभत्स भन्ने एकदमै समस्या हुन्छ, यो त्यो हेराइमा भर पर्छ होइन।
हो, यसको पनि व्याख्या छैन। हो,
अब कुनै हामी चाहिँ तपाईँ फिल्डमा रिपोर्टिङ गर्न जानुभयो, तपाईँको कर्तव्य हो कि त्यहाँको एक्ज्याक्ट अवस्थाको बारेमा तपाईँले एउटा एडिटोरियल कन्साइन्स प्रयोग गरेर विभत्स तस्बिर दिनु हुँदैन भन्ने त पत्रकारहरूले गरेकै हुन्छ। अथवा आम मान्छेले पनि अब यहाँ दुर्घटना भइरहेछ तुरुन्तै खिच्यो फेसबुकमा हालिदियो, त्यसले गर्दा समाजमा अलिकति समस्या आयो भन्ने कुराहरू नभएको होइन। तर अब त्यसले कतिपय सन्दर्भमा तथ्यहरूलाई बाहिर पनि ल्याएको छ। त्यसो यो एजुकेसनद्वारा समाधान गर्नुपर्ने विषय हो। यसलाई तपाईँले क्राइम भनिदियो भनेदेखि र त्यसमा अझ कैदै गर्ने किसिमको क्राइम बनाएको छ, कैद बनाएको छ।
3 महिना कैद भयो,
त्यसैले पहिलो त विभत्स तस्बिर र भिडियो भनेको के हो भन्ने कुरामा क्लियर व्याख्या गरौँ, क्लियर। त्यो चाहिँ एकदमै सब्जेक्टिभ कुरा हो र मान्छे पछि चाहिँ त्यसलाई हेराइमा फरक पर्छ र त्यसलाई एउटा जनरलाइज गरेर तपाईँले क्रिमिनल फौजदारी क्राइम बनाउनु भयो भने त्यसले ठुलो समस्याको समाधान, धेरै मान्छे भिक्टिमाइज हुन सक्छ।
कस्तोलाई विभत्स यसले चाहिँ कुनै
त्यो प्रवृत्तिलाई हामीले नियन्त्रित गर्नुपर्छ, तर त्यसको सुधारका लागि कठोर फौजदारी कानुन बनाउने कि नबनाउने बहस हुनुपर्छ। र यदि बनाउने हो भने विभत्स तस्बिर अथवा भिडियोको व्याख्या हुनुपर्छ, के भयो भने विभत्स हुन्छ, मान्छेले जान्न पऱ्यो नि त, यो चाहिँ मैले गर्न नहुने। अब भोलि त्यो एउटा सामान्य कर्मचारीले त्यसको व्याख्या गर्ने अवस्था रहनु हुँदैन। फेरि अब यो त तपाईँको फौजदारी कानुन बन्यो भनेपछि त नेपाल प्रहरीको एउटा सामान्य सिपाहीले चाहिँ व्याख्या गर्ने कुरा हो होइन?
हो, उसले अनुसन्धान गरेर उसले होइन अभियोजनमा जाँदा
उसले भनेको प्रहरीलाई नै तपाईँको चाहिँ एक किसिमको त्यसमा मुद्दा चलाउने अवस्था आउन सक्छ भनेपछि उनलाई शिक्षा दिनुपर्ने, उनलाई बुझाइ, उनको बुझाइमा भर पर्छ। भनेपछि यस्तो कुराहरूमा अलिकति स्पष्ट, त्यही भएर मैले अपरिभाषित व्यापक अर्थ दिने र भोलि दुरुपयोग हुन सक्ने खतरा भएको प्रोभिजन छ भनेर सुरुमा भनेको कारण यही नै हो।
जस्तो अब यो अवस्था त कस्तो भने अब कुनै ठाउँमा गाडी दुर्घटना भयो, मान्छेले देखेर फोटो हालिदिन्छ खिचेर, सामान्य उसलाई त थाहा छैन त्यो कुरा, तपाईँले भने जस्तो एजुकेट गर्नुपर्ने होला, तर यसले चाहिँ सिधै उसलाई जरिवाना पनि गर्न सक्ने गरी व्यवस्था गर्यो।
हजुर, हालिदिन्छ हो, थाहा छैन। अब तपाईँको एज कसैले भनौँ न त्यसलाई एकदमै तपाईँको चाहिँ गलत मनसायले नै तपाईँको त्यसलाई एक्जागरेट गरेर समाजमा हिंसा फैलाउने गरी अथवा भय फैलाउने गरी गरेको छ भन्ने अवस्थाहरू चाहिँ देखिने सम्म चाहिँ हामीले कारवाहीको अवस्थामा जानुपर्छ। तर त्यसलाई कानुनले बोल्नुपर्छ कि कुन अवस्था हो र कस्तो तस्बिर हो, कस्तो भिडियो हो त्यो। तर यो धेरै हदसम्म समाजलाई एउटा जागरुक बनाएर सम्बोधन गर्नुपर्छ। फौजदारी कानुनले सम्बोधन हुँदैन, सबै कुरा कानुनले सम्बोधन। हाम्रो चाहिँ नेचर कस्तो छ भने ए कडा कानुन बनाइदिउँ भइहाल्छ भने, अनि भोलि कानुन चाहिँ फेरि सुत्छ। जस्तो भनौँ न गोपनीयताको हक सम्बन्धी कानुन बनाउने बेला ए यस्तै बहस भयो, तर अहिले गोपनीयताको हक सम्बन्धी कानुन कहाँ छ कसैलाई पनि थाहा छैन।
हो, जनतामा पठाएको आउँदै आएन नि।
होइन, त्यो कानुन प्रयोगमै छैन क्या। अब तपाईँको कानुन कडा बनायो तर समस्या त समाधान भएन। त्यसैले समस्या समाधान गर्ने गरी सोच्नुपर्छ।
दफा 25, अश्लील मिथ्या वा भ्रामक विषयवस्तु प्रसार गर्न नहुने। कसैले सामाजिक सञ्जालको प्रयोग गरी अश्लील शब्द, तस्बिर, सङ्केत, भिडियो, अडियो, मिथ्या वा भ्रामक सूचना प्रसार गर्न, त्यस्तो सूचनाको दुष्प्रचार वा तोडमरोड वा कमेन्ट गरी प्रसार गर्न हुँदैन भनेको कमेन्टसम्म भनौँ। र यस्तो कसुर गर्नेलाई 2 वर्षसम्म कैद र 3 लाख रुपियाँसम्म जरिमाना हुन्छ भनेर भन्यो।
सबभन्दा ठुलो प्रब्लमेटिक प्रोभिजनै यही हो। तपाईँको कस्तो सूचना चाहिँ तोडमरोड हो, कसले भन्ने त्यो, किन त्यो त इन्फर्मेसन सिस्टमलाई बुझ्ने मान्छे चाहियो होइन।
यसले त प्रसारमा पनि तपाईँको कुन होइन समाचारले चाहिँ भ्रामक सूचना गर्यो कि गरेन भन्ने कसले
प्रसार तपाईँको कुन सूचना भ्रामक हो, कुन सूचना मिथ्या हो, कुन सूचना तोडमोड गरिएको हो, कुन झुटो हो भन्न त पहिला त्यसमा त अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गर्नलाई चाहिँ त्यो अनुसन्धान गर्ने संयन्त्रहरू इन्डिपेन्डेन्ट हुनु पर्यो, त्यो एक्सपर्टिज भएको हुनु पर्यो। तर तपाईँको जुन किसिमले यसमा यसलाई लगिएको छ, यसले सबैभन्दा धेरै मार चाहिँ तपाईँको यसमा विपक्षी दमनमा हुनसक्छ अथवा आलोचनाहरूको दमनमा हुनसक्छ अथवा मिडियालाई भोलि हैरानी पार्ने विषय चाहिँ यो दफाले गर्न सक्छ।
हो।
त्यसैले यो दफाको पनि क्ल्यारिटी जरुरी छ र यस्तो कुरालाई राख्नै पर्छ भनेदेखि त्यसमा तपाईँको जुडिसियल तपाईँको परीक्षण बाहेक अन्तबाट गरिनु चाहिँ हुँदैन।
जस्तो भनौँ न आजको दिनमा विभिन्न वाइट बडी हामी भन्छौँ नि, यति यौनी भन्दै भन्दै जान्छौँ होइन, जुन किसिमले ती त अब हो भनिरहेकै छन्,
हजुर, हो हो। हरेक अथोरिटीमा बसेका मान्छेले त भ्रामक हो, दुष्प्रचार हो भनिरहेको हुन्छ नि। मन्त्रीहरूलाई तपाईँले कयौँ भ्रष्टाचारको कुरा लेख्नुहुन्छ, उसले यो झुटो कपोलकल्पित भ्रामक हो भनिरहेछ भनेपछि भोलि त यो त भ्रामक भन्दै प्रत्येक समाचार भ्रामक भन्ने यहाँ चलन छ नि त, छैन?
भनिरहेछ छ हो।
तपाईँले एउटा फेसबुकमा ट्विटरमा केही लेख्नु, ए यसले भ्रामक तथ्यहीन तोडमरोड गर्यो, मेरो कुरा उल्टो लेखिदियो भनेर तपाईँको सहजै दमनमा जान सक्छ। त्यसैले यस्तो विषयहरूमा चाहिँ कठोर फौजदारी कानुन होइन, मैले त्यही भनेको छु। यो धेरै हदसम्म मिडिया लले नै रेस्पोन्स गर्छ होइन। यस्तोको लागि नै हामीले चाहिँ सेल्फ रेगुलेसन्सहरूको उपायहरू छ र त्यस्तो कुराहरूमा चाहिँ तपाईँको अलिकति रेडी टु करेक्सन भन्ने एउटा प्रिन्सिपल पनि छ।
यो संसारभरि नै के छ भन्दाखेरि सञ्चार माध्यमहरूको विकाससँग जोडिएपछि बोल्ने कुरा, लेख्ने कुरा, प्रवाह गर्ने, प्रकाशन गर्ने कुराहरू भनेको चाहिँ सकेसम्म त भेरिफाइड गरिन्छ, तथ्य जाँच गरेरै गरिन्छ। तर यो हतारमा गरिने काम भएकोले किन सूचना छिटो सम्प्रेषण गर्नु पनि छ र धेरै हदसम्म गल्ती हुन्छ। त्यो अवस्थामा हाम्रो चाहिँ रेडी टु करेक्सन हाम्रो चाहिँ कोड हो, हामी त्यो सिद्धान्त मान्छौँ भनेर सच्चिने उपाय दिएको हुन्छ। अब यहाँ त त्यो दिएन, यसले त तपाईँको सच्चिने उपाय नै दिएन, यसले सिधै तपाईँको फौजदारी मुद्दामा लगेर झोस दियो र सिधै जेलमा।
हो हो, 2 वर्ष कैदमा लिएर गयो।
फेरि संसारमा कहीँ पनि यस्तो विषयमा जेल हालिँदैन, जेल हालिँदैन।
त्यही त। अर्को दफा यो हामी अब सक्छौँ पनि।
हजुर।
डिपफेक भिडियो अपलोड गर्न वा प्रसार गर्नुहुन्न, कसैले सामाजिक सञ्जाल प्रयोग गरी यस्तो भिडियो अपलोड वा प्रसार गर्नुहुन्न। डिपफेकको व्याख्या छ, आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग गरी कुनै व्यक्तिको अनुहार, आवाज वा हावभावलाई नक्कल वा प्रतिस्थापन गरी गलत सूचना प्रवाह गर्ने, अश्लीलता फैलाउने वा चरित्र हत्या गर्ने कार्य सम्झनु पर्दछ भन्छ र यस्तो कसुर गर्नेलाई पनि 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर भन्छ।
अब यो असाध्यै धेरै चाहिँ आत्तिएर बनाएको व्यवस्थाहरू हो।
हो
तपाईँको डिप फेकलाई एकदम नकारात्मक कोनोटेसन दिइयो यहाँ। डिप फेक चाहिँ फेक भन्ने शब्दले त्यसलाई डिप फेक भनेको हो, तर आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोगद्वारा गरिने सबै सिर्जनाहरूलाई तपाईँको यसमा चाहिँ समेट्ने खतरा हुनसक्छ भोलि यसमा लेखिएको हिसाबले। त्यसो भएकोले यो एउटा नकारात्मक कोनोटेसनबाट यो आएको छ। तपाईँको एउटा एकदमै झुटो, भ्रामक, नचाहिने तथ्यहीन कुरा उत्पादन गरिन्छ र त्यो उत्पादन गरेर कसैको चरित्रमाथि एट्याक गरिन्छ भने त हामीले मानहानिबाट त संरक्षण पाइहाल्छौँ नि, त्यसलाई मानहानिसँग संरक्षण गर्ने विषय बनाउन सकिन्छ होइन। तर तपाईँको डिप फेक नै क्राइम हो भन्ने जस्तो ढङ्गले प्रस्तुत गर्नु हुँदैन।
एङ्गलबाट हो। अब हामीले देख्दा चाहिँ अमेरिकामा चाहिँ भनौँ न अहिले डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुभन्दा अगाडि नै उहाँ चाहिँ जेल गएको, प्रहरीले लैजाँदै गरेका फोटो भिडियोहरू भाइरल बनाइयो उनीहरूका।
किन हामी कहीँ गाई जात्रामा चाहिँ कति व्यङ्ग्य पत्रिकाहरू निस्कन्थ्यो, हाम्रो कल्चर सभ्यतामै छ।
हो हो
हाम्रो गाई जात्रा त एक किसिमले व्यङ्ग्य गर्नको लागि बनाइन्छ होइन।
हो,
कयौँ हाम्रो पहिला पहिला पनि हाम्रा चाहिँ सिर्जनाहरूमा, व्यङ्ग्यका सिर्जनाहरूमा, नोभलका सिर्जनाहरूमा पनि हामीले चाहिँ तपाईँको फिल्महरूमा पनि हामीले चाहिँ तपाईँको पात्रहरू सिर्जना गर्छौँ होइन, एकदम तपाईँको चाहिँ भिलेन पात्रहरू सिर्जना गर्छौँ, क्रूर पात्रहरू सिर्जना गर्छौँ, त्यो पनि त यसले रोक्ने भयो नि त।
कार्टुनहरूमा। हो
त्यसैले यो कति सृजनशीलताको कुरा हो, कति त्यसले डाइरेक्टली मान्छेलाई प्रभाव पर्छ भन्ने कुरा हो। र पब्लिक पोस्टमा बसेको मान्छेहरूले त यस्तो कुराहरूलाई जहिले पनि सहन गर्नुपर्छ। उसको व्यङ्ग्य हुन्छ हुन्छ, उसको बारेमा अनेकौँ कल्पना हुन्छ हुन्छ,
हो, त्यो बारे त यो विधेयक बोल्दै बोलेन। सार्वजनिक पदमा रहेका व्यक्तिहरूको विषयमा आलोचना गर्न लेख्ने कुरा त यसमा बोल्दै बोलेन।
यसले हो बोल्दै बोलेन। र उसलाई हरेक मान्छेको यस्तो कसलाई हुन्छ भने पब्लिक व्यक्तित्वलाई हुन्छ। पब्लिक व्यक्तित्वले यसबाट बचाउ खोज्यो र उसले दमन गर्न खोज्यो, उसको प्रतिको व्यङ्ग्य, उसप्रतिको आलोचना, उसलाई एउटा चाहिँ मान्छेले चाहिँ एउटा प्रोजेक्सन गर्ने कुरा टेक्नोलोजीले त्यसलाई सहज बनाइदिएको छ। त्यो सहजतापूर्वक अहिले झन् बढ्यो भन्ने हिसाबले त्यसलाई निषेध गर्न खोजेको देखिन्छ। त्यसैले यो अलि बढी यो त्यति धेरै गम्भीरतापूर्वक राख्नुपर्ने कसुरै होइन र अझ फौजदारी कसुरमा लगेर राख्न त पर्दै पर्दैन
क्राइम हो। तर अब एक किसिमको फेरि यस्ता हामीले देखि पनि रहेछौँ नि, जस्तो तपाईँको काठमाडौँको मेयर र उपमेयरकै भिडियो होइन बनाएर त्यो गेम हेर्न, भलिबल हेर्न गएको ठाउँको चाहिँ होइन चुम्बनका दृश्यहरू बनाएर भिडियोहरू भाइरल गराइयो।
हो।
त्यस्ता खालका सिरियस क्राइम चाहिँ छन्।
त्यसलाई त तपाईँको अश्लीलताको कुराले कारवाही गर्न सकिन्थ्यो नि। हाम्रो काठमाडौँ जिल्ला अदालतले त्यही भन्थ्यो त। अहिले त्यो मुद्दा काठमाडौँ जिल्ला अदालतमा जाँदा प्रहरीले दाबी लिएर जाँदा यो चाहिँ तपाईँको उहाँको मानहानिमा आउनुभएको भए हुन्थ्यो उपमेयरज्यू भनेर भनिदिइसक्यो त होइन।
हो
यो धेरै हदसम्म चाहिँ व्यक्तिहरू पीडित हुन सक्छन्, गराइन्छ पनि। त्यो अवस्थामा व्यक्तिहरू पनि सचेत हुनुपर्छ कि आफ्नो मर्यादाको रक्षाको लागि ऊ पनि सक्रिय हुनुपर्छ। तर के हुन्छ भने पब्लिक पोस्टमा भएको व्यक्तिलाई पर्यो भने पुलिसले तुरुन्तै कारबाही गरिदिन्छ, तर एउटा सर्वसाधारण मान्छेलाई पर्यो भने उसले न्याय पाइरहेको हुँदैन।
हो,
यस्तो कानुनहरूले हामी कहाँ के हुन्छ, अब तपाईँ सार्वजनिक पदमा बसेको मन्त्री, प्रधानमन्त्रीको, मेयरको, ठुल्ठुलो मान्छेको भयो भने प्रहरीले तुरुन्त दमन गरिदिन्छ,
तुरन्त गर्ने भयो। यस्ता सरकारी विभागहरूले पनि तत्कालै काम गर्ने भयो।
काम गर्ने भए। तर खासमा जो मान्छे परेको हुन्छ मारमा, जो न्याय पाइरहेको हुँदैन, उसले पाइराखेको हुँदैन।
हो
त्यसैले त्यो विषयहरूलाई हामीले अझ जस्टिस चाहिँ सबैलाई हुन सक्ने किसिमको परिकल्पनाहरू गर्नुपर्छ।
हजुर। अब अर्को
र यो चाहिँ सार्वजनिक पदाधिकारीहरूले आम नागरिक सरह इम्युनिटी पाउँदैन, त्यो कुरामा यसले बोलेन, बोल्न पाउनुपर्छ, यो बोल्नै पर्छ यसमा।
हो हो, त्यस विषयमा चाहिँ यो विधेयकले काहीँ पनि छोएन। प्रधानमन्त्री, मन्त्री वा सार्वजनिक पदमा भएका व्यक्तिको आलोचना गरेको उसको फोटो भिडियोमा होइन कमेन्ट गरेको
कुनै पनि सार्वजनिक पदमा बसेको मान्छेकोले हो र त्यसमा एकदमै तपाईँको उसको इन्डिभिजुअल प्राइभेसीमै एट्याक भएको छ भने हाम्रो इन्डिभिजुअल प्राइभेसीको व्याख्या छ होइन, व्यक्तिगत गोपनीयताको जम्मा 5वटा एरिया हुन्छन्, त्यसको व्याख्या छ।
हो, छ, व्यक्तिगत गोपनीयताको व्याख्या छ।
त्यहाँभित्र पसेको छ भने र उसलाई तपाईँको टार्गेट गरिएको छ भने एक हदसम्म कारवाही हुने त हामीसँग अलरेडी कानुन छ। नत्र सार्वजनिक पदाधिकारीहरूले सार्वजनिक प्लेटफर्महरूबाट हुने व्यङ्गहरूलाई तपाईँको कारवाही फौजदारी अपराधमा ल्याउँदाखेरि चाहिँ भोलि हामी कहाँ त अब कुनै व्यङ्ग समारोह नै हुँदैन। प्रज्ञा प्रतिष्ठानको समारोह चाहिँ अब यसलाई डिजिटल प्लेटफर्मबाट भएको होइन भनेर भन्ने हो भने भोलि त सबै डिजिटल प्लेटफर्ममा आइरहेको हुन्छ। मान्छेले तपाईँको उसमा मञ्चमा चाहिँ बोल्न पाउने भयो, तर त्यही कुरो फेसबुकमा अथवा ट्विटरमा अथवा युट्युबमा हाल्यो भने चाहिँ कारवाही हुने, कारवाही बढी भयो।
हो, कारवाही पर्ने सम्भावना हो। अर्को भन्छ कि बेनामी वा छद्मवेशी पहिचान बनाउनु हुँदैन, भनेको फेक आइडी, पेज, समूह बनाउनु हुँदैन। त्यस्तो नामबाट सिर्जना गर्ने, त्यस्तो बेनामी छद्मवेशी पहिचान मार्फत विषयवस्तु उत्पादन गरी पोस्ट वा सेयर गर्ने, अरूको विषयवस्तु सेयर गर्ने, कमेन्ट वा कल गर्ने गरी कार्य गर्नु हुँदैन। त्यस्तो गर्दा 3 महिनासम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेर भन्छ। अनि प्लेटफर्मको विषयमा पनि कसैले प्लेटफर्ममा व्यक्तिगत वा सामूहिक रूपमा छद्मवेशी स्थायी वा अस्थायी समूह, पेज वा कुनै पनि प्रकारको आइडी खोली नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतालाई खलल पुग्ने वा राष्ट्रिय हित प्रतिकूल हुने गरी गलत वा भ्रामक सूचना सम्प्रेषण गर्नु हुँदैन। त्यस्तो गर्यो भने चाहिँ 5 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर दुई थरी व्यवस्था यसमा गर्यो। एउटा चाहिँ व्यक्तिगत हकमा कसैले चाहिँ अरू कसैको नाममा चाहिँ फेक आइडी वा पेज वा समूह बनाउन हुँदैन भनेर भन्यो। बेनामी वा छद्मवेशी पेजहरू बनाउनु हुँदैन भन्यो।
अब अहिले तपाईँले सोसल मिडियामा जानु भने त झन्डै 1/3 आइडीहरू त तपाईँको बेनामी नै हुन्छ नि।
हो, रुटिन अफ नेपाल बन्द भनेको के हो त?
ओ त्यो त बेनामी हो नि त होइन। कमरेड प्रचण्ड त बेनामी हो नि त, पिएमओ नेपाल त बेनामी हो नि त होइन, त्यो नाम होइन।
उहाँ त हो, उहाँको नाम त त्यो होइन। हो
त्यसैले यस्तो धेरै यो किन यस्तो लेखियो मलाई अचम्म लाग्छ। र छद्मवेशी पनि तपाईँको चाहिँ गर्न नपाइने भन्ने होइन। एनोनोमिटीलाई ह्युमन राइट्स नै मान्छ। दुईटा कुरामा हुन्छ। एउटा चाहिँ राजनैतिक रूपमा तपाईँले एउटा चाहिँ बोल्दाखेरि तपाईँमाथि दमन हुने खतरा छ भने मान्छेले आफ्नो पहिचान लुकाएर बोल्छ। हाम्रो भएन भूमिगत राजनीति गरे त्यही त हो नि होइन।
हो हो
दोस्रो चाहिँ के हो भन्दा तपाईँले करप्सनहरू, अन्यायहरूलाई व्हिसिल ब्लोइङ गर्दा, त्यो कुराको खुलासा गर्दा उसले चाहिँ मेरो आफ्नो पहिचान राखेर बोल्यो भने थप दुःख पाइने खतरा हुन्छ।
हो, बाहिर ल्याउँदा
त्यो भनेको भ्रष्टाचारहरू, अन्याय अत्याचार एक्सपोज गर्न, त्यसको लागि सोसल मिडियाले एउटा मौका दिएको छ कि मान्छेले एउटा अर्कै पहिचान बनाएर पनि सत्य उजागर गरिदिनको लागि यो कुरालाई यसले निषेध गर्यो। त्यसैले यदि तपाईँको पहिचान लुकाएर अथवा कुनै बेनामी किसिमको समूह पेजहरू बनाएर केही काम गरेर क्राइम गरेको छ भने त कारवाही हुनुपर्छ।
हो,
तर यहाँ त बनाउनु नै क्राइम भयो, बनाउनु क्राइम होइन।
अपराध गर्नु र है पेज खोल्नु फरक कुरा हो।
त्यसबाट क्राइम भयो भने चाहिँ बेनामी भए नि सही नाम भए पनि कारवाही हुनै पर्यो होइन।
हो
क्राइम गर्न त तपाईँलाई छुट छैन, तर त्यो बनाउनु चाहिँ क्राइम होइन। त्यसैले यसले एउटा के देखिन्छ भनेदेखि यो सोसल मिडियाको एउटा प्रिन्सिपल के छ भनेदेखि यो युनेस्कोले पनि यसमा एउटा सिद्धान्त बनाइदिएको छ, एनोनिमिटी पाउनुपर्छ।
हो,
मान्छेले आफ्नो पहिचान, सत्य पहिचान लुकाएर पनि उसले एक्सर्साइज गर्न पाउँछ अभिव्यक्तिको भन्छ।
त्यस्ता खालका प्लेटफर्महरू, रेडिट जस्ता प्लेटफर्महरू अहिले ग्रोइङ प्लेटफर्म छन्।
छन् र यो प्लेटफर्महरूको एउटा ब्युटी पनि हो र त्यसले तपाईँको समाजलाई हानि गर्दैन। तर अब तपाईँले त्यो लुकाएर इन्टेन्सनली क्रिमिनल एक्टिभिटिज गर्नुभयो भने त त्यहाँ त क्राइमले त जोड्छ। अब दोस्रो विषय चाहिँ त्यो चाहिँ राष्ट्रिय सुरक्षासँग सम्बन्धित भयो।
हो,
त्यो राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषय चाहिँ माथि पनि बोलिसकेका छ होइन,
पहिला बोलेका छन्। अब यही बेनामीमा कुरा नि इम्पोस्टरको कुरा पहिला नै आएकै छ होइन।
र आएकै छ। अब राष्ट्रिय सुरक्षाको सन्दर्भमा चाहिँ हाम्रो सबभन्दा राम्रो चाहिँ फौजदारी संहिताले नै बोलेको छ होइन।
यो अरू कानुन छ, त्यसले नै भन्छ।
के चाहिँ सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र सुरक्षालाई आघात पुग्ने क्राइमहरू त त्यहीँ डिफाइन छ र त्यसले नै यो सम्बोधन हुन्छ
हो, यो कुरो यहाँ थप राखिराख्नु जरुरी छैन।
र जरुरी छैन। यदि भनौँ न सञ्जालबाट चाहिँ राष्ट्रिय सुरक्षालाई थ्रेट भयो भनेदेखि मुद्दा चलाउनलाई अहिले हामीलाई कानुनको खाँचो छैन।
हो हो, अब यसले अब थप सजायको व्यवस्था पनि गर्यो। एकपटकभन्दा बढी गर्यो भनेदेखि त्यसलाई दोब्बर सजाय हुन्छ भनेर भन्यो होइन। अनि सार्वजनिक पद धारण गरेर राज्य कोषबाट सुविधाले कुनै व्यक्तिले यसको कसुर हुने कार्य गरेको छ भने त्यस्तो मान्छेलाई थप 50% थप सजाय हुने भनेर व्यवस्था गर्यो।
अब यो प्रोभिजन पास हुने बित्तिकै सबभन्दा धेरै कारबाही त कमरेड प्रचण्ड र बालेन शाह हुने, बालेन भन्ने एकाउन्ट हुने भयो।
हजुर,
किन बालेन भने सही नाम होइन नि त, उसको त बालेन्द्र शाह हो नि त।
हो, उहाँको आफ्नो हो, त्यही त
बालेन त सही नाम होइन, छद्म नाम हो।
हो, छद्म नाम भनेर व्याख्या हुन सक्ने भयो।
अनि छद्म त्यो हुँदै हो नि त, सही नाम त होइन नि त्यो त।
हजुर, हो
भने यस्तो धेरै तपाईँको चाहिँ दुरुपयोग हुनसक्छ भोलि। यो चाहिँ के हो भने मान्छेलाई चाहिँ भोलि जथाभावी तपाईँको ह्यारेसमेन्ट हुनसक्छ र त्यसको औचित्य नै छैन क्या, त्यो गर्नुपर्ने औचित्य नै छैन।
हो
औचित्य भएको कुरा पो कानुनमा ल्याउने त, जुन चाहिँ साँच्चीकै औचित्य हुन्छ भनेदेखि।
हो। जस्तो एउटा कुरा चाहिँ नि, हामीले यो सबै दफावार छलफल गर्दा यो खालका किसिमका घटनाहरू अहिले नभएका चाहिँ होइनन्।
हजुर,
हामीले समाजमा जस्तो स्टकिङका घटना, कसैको आइडी ह्याक दुरुपयोग गर्ने घटना
होइन, यो मैले तपाईँलाई अघि तपाईँले अहिले धेरै जस्तो दफा 19 देखि 29 सम्मको 28 सम्मको कुरा गर्नुभयो नि,
हो, जुन चाहिँ सर्वसाधारणसँग जोडिन्छ, हामीले कुरा गर्दा
यो धेरै मैले अघि नै भनेको थिएँ, यो धेरै हदसम्म साइबर क्राइमको विषयहरू हो।
हो
यसमा तपाईँले अझ हेर्न पर्ने चाहिँ के छ भने विभागलाई नै दिएको दफा 11 को 12 को 16 को छ।
हो हो
11, 12 र 16 पनि कारवाहीसँगै सम्बन्धित विषयहरू छ। झन् जटिल छ त्यो चाहिँ, अत्यन्त धेरै जटिल छ, जहाँ चाहिँ सुधार हुनुपर्ने आवश्यकता छ, सुधार हुनुपर्छ।
हजुर हो, यो चाहिँ
यो सबै रिराइट र परिमार्जन हुनुपर्छ धेरै हदसम्म। कतिपय अनावश्यक विषयहरू झिक्नुपर्छ, केही विषयहरू पुगेको छैन बरु त्यो थप्नुपर्छ।
हो। जस्तो तपाईँले भनिहाल्नुभयो, 16मा हामीले हेऱ्यौँ भने यो सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्तको व्यवस्था छ।
हो, अँ
यसमा के भन्छ भने कसैको मान प्रतिष्ठामा आँच पुग्ने होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच गर्ने मानिने कार्य गर्न हुँदैन भनेर उसको शर्त बनायो।
अँ अँ अँ
अनि हेट स्पिचको व्याख्या पनि गर्यो।
अँ
व्यक्ति, समूह वा समुदाय विरुद्ध हिंसा वा घृणा फैलाउने वा सामाजिक सद्भाव बिगार्ने प्रकृतिका विषयवस्तु सामाजिक सञ्जालमा post, share, comment, live streaming, repost, tag, hashtag mention गर्ने वा यस्तो प्रकृतिको अन्य कार्य सम्झनु पर्दछ भनेर भन्छ।
अँ
यो हामीले चर्चा गरिरहँदा हेट स्पिचको अवस्था पनि बढ्दो रहेछ नि त।
हो,
तर अभिव्यक्ति स्वतन्त्रता र हेट स्पिचको बिचमा त्यो कति फरक हो भन्ने चाहिँ व्याख्या गर्नुपर्ने हो कि
एकदमै फरक, एकदम व्याख्या गर्नुपर्छ। हेट स्पिच चाहिँ संसारभरिकै अहिले समस्या हो र हेट स्पिचले इन्डिभिजुअल टार्गेट गर्दैन। हेट स्पिच भनेको चाहिँ जहिले पनि हो, त्यही त, त्यही भएर हेट स्पिचको एउटा प्रिन्सिपलै के हो भने त्यो भनेको चाहिँ कुनैलाई धर्मको आधारमा, रङ्गको आधारमा, भाषाको आधारमा कुनै एउटा पर्टिकुलर समुदायलाई तपाईँको चाहिँ उसलाई चाहिँ टार्गेट गरिएको छ, भेदभाव विभेद सिर्जना गरिएको छ र उसलाई हिंसामा पारिन्छ भनेदेखि त्यो हेट स्पिच हो।
हो? तर यसले चाहिँ व्यक्ति भनेरै लेख्यो है, समूह वा समुदायमा
त्यसैले हेट स्पिचको परिभाषा क्लियर गर्नुपर्छ।
हो।
हेट स्पिच गर्नु क्राइम हो, त्यसलाई कारबाहीको दायरामा ल्याउन नसकिने होइन, सकिन्छ, तर यहाँ हेट स्पिचको परिभाषा मिलेको छैन।
यसमा यसले व्यक्तिलाई पनि इन्क्लुड गर्यो होइन।
त्यो हुँदैन, हेट स्पिच व्यक्तिमा हुँदैन, समुदाय लक्षित हुन्छ, समुदाय लक्षित हुन्छ।
र विगतमा हाम्रो एकजना कमेडियनले नेवारहरूबारे बोलेको भिडियोलाई लिएर पछि अदालतले त्यसमा व्याख्या पनि गर्यो, त्यसलाई हेट स्पिचमै व्याख्या गरेर होइन त्यो भिडियो रोक्ने नै निर्णय गर्यो नि।
हो, हजुर, भयो, गर्यो गर्यो। त्यसमा जिल्ला अदालतले त्यो व्याख्या गर्यो, तर त्यसको पुनः उच्च अदालतले गएर सच्यायो त्यसलाई,
अब उच्च अदालतबाट फैसला भइसक्यो त्यसमा बाँकी छ।
बाँकी छ तर सचिन्छ भन्ने आश छ। त्यो हेट स्पिच होइन, त्यो हेट स्पिच हुँदै होइन।
हजुर
त्यो तपाईँको उसले त्यो स्ट्यान्ड कमेडी गर्दाखेरि नेवार समुदायमा चाहिँ अप्ठ्यारो पर्यो भनेर एउटा चाहिँ आयो, मुद्दा पर्यो।
हो, स्ट्यान्डअप मुद्दा पर्यो हो, त्यसमा व्याख्या हुन बाँकी नै छ।
उसले त्यसमा चाहिँ होइन, पहिलो कुरा त के छ भनेदेखि उसले तुरुन्तै करेक्सन गरेको छ नि, होइन। हेट स्पिच भनेको के हो भने हिंसा भएकै हुनुपर्छ क्या। हेट स्पिचको व्याख्याको असर चाहिँ के हो भने त्यो भनिएर हुँदैन क्या,
भनेको यो क्यापिटल हिलको आक्रमण जस्तो हुनु पर्यो।
हुनुपर्छ। तपाईँले केही कुरा भनेपछि त्यसको एक्सन देखिनुपर्छ, त्यो चाहिँ हेटको समस्या। तपाईँले भन्नु न यहाँ कुनै पर्टिकुलर जातिलाई या धर्मलाई घृणा फैलाइदिनु भयो तपाईँको प्रकाशन प्रवाहबाट, र त्यसपछि मान्छे उठेर त्यहाँ चाहिँ कुट्न थाले, त्यहाँ बम पड्काउन थाले अथवा जुलुस गर्न थाले, के गर्न थाले, त्यसले चाहिँ मान्छेहरूलाई जोगाउनु, त्यसले हिंसा जोडिनुपर्छ क्या।
हो
जस्तो त्यो अघि नै कमेडियनकै कुरा गर्दा त्यहाँ हिंसा जोडिएको छैन, होइन, हिंसा जोडिएको छैन।
हो, हिंसा भएन कसै विरुद्ध,
हिंसा नजोडिएसम्म के हो भनेदेखि त्यो हेट स्पिचलाई चाहिँ अहिले हेट स्पिचको तपाईँको मानवाधिकार काउन्सिलले, संयुक्त राष्ट्रसङ्घको मानवाधिकार काउन्सिलले यसमा स्पष्ट परिभाषा गरेको छ गएको वर्ष, किनभने हेट स्पिच असाध्यै समस्या भएकोले के हेट स्पिच हो र के होइन भन्ने बारेमा इन्टरनेसनल प्रिन्सिपलहरू बनाएको छ, त्यसलाई हामीले फलो गर्दाखेरि हामीलाई राम्रै हुन्छ। किनभने तपाईँको हेट स्पिच एउटा सिरियस इस्यु हो, अहिलेको डेमोक्रेसीलाई नै ह्याम्पर गर्ने इस्यु हो, र त्यसलाई सम्बोधन गर्न हामीले प्रपर ल नै, एउटा ह्युमन राइट्स फ्रेन्डली ल नै बनाउनु पर्छ। र त्यो बनाउँदाखेरि चाहिँ हेट स्पिच फेरि साइबर प्लेटफर्मबाट मात्रै हुने त होइन, यो सामाजिक सञ्जालबाट मात्रै हुने कुरा नै होइन। हेट स्पिच त तपाईँको चाहिँ जेबाट पनि हुनसक्छ, होइन, जेबाट पनि हुन सक्ने पनि धेरै जसो त पोलिटिकल पार्टीको भाषणहरूबाटै हुन्छ, होइन।
जे पनि हो, भाषणहरूबाट हुन सक्ने भयो, सभाहरूबाट हुन सक्ने भयो, हुने भयो एकअर्कालाई
र हेट स्पिच चाहिँ खालि यो तपाईँको सामाजिक सञ्जाल चाहिँ एउटा प्लेटफर्म हो, त्यसले हेटलाई सम्बोधन गर्ने गरी हाम्रो चाहिँ जुन कानुनी व्यवस्था छ पहिला पनि त्यो पुगेको छैन। त्यसैले तपाईँको उसमा चाहिँ चेन्ज ल्याउनुपर्छ, तपाईँको यो फौजदारी संहितामा त्यहाँनिर सुधार गर्नुपर्छ।
घृणा फैलाउने व्यवस्था हो। अब अन्त्यमा तपाईँले देख्दाखेरि यो विधेयक चाहिँ सामाजिक सञ्जालको यो सञ्चालन, प्रयोग र नियमन भनेर भनेको छ, होइन, यो विधेयक सुधार गरेर जान सकिन्छ कि यसमा ऱ्यापिड चेन्जेसहरू जरुरी छ कि वा यो विधेयकको आवश्यकतै छैन कि, तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, विधेयक त आवश्यकता छ, तर मेरो कुरा के थियो भनेदेखि यसलाई छुट्टै विधेयकमा ल्याउनु जरुरी थिएन।
कतिपय प्रावधानहरू यो जुन फौजदारी संहितामा छन्, देवानी संहितामा छन्,
होइन, 2076 सालमा तत्कालीन तपाईँको चाहिँ सरकारले सूचना प्रविधिभित्रै यो विषय ल्याएको थियो, होइन?
हो IT बिलमा
तर धेरै हदसम्म यो संसारमै त्यही अभ्यास छ, इन्डियामा पनि IT बिलमै छ। अहिले संसारको तपाईँले हेर्नुभयो भने 50औँ देशहरूमा IT बिलकै एउटा खण्डको रूपमा सामाजिक सञ्जालको नियमनको विषय आएको छ। हामी कहाँ पनि सूचना प्रविधि र साइबर सुरक्षाको कानुन छुट्टै बनाउँदैछ भने यो विषय त्यहीँ हाले पनि हुन्थ्यो। तर हाम्रो शासकहरूलाई के लागेछ भने यो सूचना प्रविधि विधेयक अड्किनुको पछाडि यो सामाजिक सञ्जालको नियमनको विषयले हो, यसमा चाहिँ ठुलो मान्छेहरू कराए, प्रेस जगत करायो, नागरिक समाज करायो, त्यस कारण यसलाई अलग पारौँ भनेर चलाखीपूर्ण रूपमा यो विधेयकलाई छुट्टै बनाउनु खोजेको हो। आखिर भोलि तपाईँको आइटीको नियमन गर्ने पनि त्यही सूचना प्रविधि विभागले नै हो, होइन?
हो,
साइबर सुरक्षाको हेर्ने पनि त्यही विभागै हो, हामीसँग अर्को इन्स्टिट्युसन त छैन।
छैन,
भनेपछि यो छुट्टै ल्याउनुको पछाडि के हो भने सरकारले यसलाई छुट्टै छिटो र छुट्टै यसलाई डिल गरेर आफ्नो कुन आफूलाई लागिरहेको छ, मलाई धेरै आलोचना भयो, मलाई सङ्कट भयो, मलाई समाधान भयो, मलाई ट्रोल गरे, मलाई हिर्काए भनेर जुन अहिले पोलिटिकल मान्छेहरूमा एक किसिमको छटपटी देखिन्छ, त्यसलाई सम्बोधन गर्ने गरी यो ल्याएको देखिन्छ। त्यसैले मेरो सल्लाह र सुझाव सरकारलाई के थियो पहिलादेखि नै भने यसलाई इन्टिग्रेटेड कानुनमै ल्याउनुपर्छ। र IT सेक्टरमा छुट्टा छुट्टै कानुनको अभ्यास गरेपछि अहिले रिभर्स भएको छ ग्लोबल तपाईँको डिस्कोर्स, र इन्डियाले चाहिँ एउटा हाई लेभल कमिटी नै बनायो, इन्टिग्रेटेड इन्फर्मेसन टेक्नोलोजी कानुन ल्याउने भनेर कमिटमेन्ट गर्यो। उनीहरूले डेटा प्रोटेक्सनको छुट्टै कानुन ल्याए, त्यसमा ठुलो आलोचना भयो 4 वर्षसम्म, अल्टिमेटली पास भयो। तर पास हुँदा सरकारले के कमिटमेन्ट गर्यो पार्लियामेन्टसँग भने हामी सूचना प्रविधि क्षेत्रको इन्टिग्रेटेड ल बनाउँछौँ र त्यसलाई कमिटी नै बनाए। तर हामी चाहिँ इन्टिग्रेटेड ल बनाउने, एकीकृत कानुन बनाउने अवसरमै छौँ, होइन? सामाजिक सञ्जाल भनेको केबाट चल्छ? एउटा त्यसको लागि इन्टरनेट चाहियो, अर्को तपाईँ त्यसको लागि मोबाइल या कम्प्युटर चाहियो।
हो, टेक्नोलोजी चाहियो,
अब तपाईँको इन्टरनेट र कम्प्युटरलाई नियमन गर्ने कानुनै बनाएको छैन हाम्रो, होइन?
हो
अब इन्टरनेट र कम्प्युटरमा आधारित तपाईँको समस्याहरूलाई गर्नलाई हामीले साइबर सुरक्षाको भन्दैछौँ। अब त्यसको एउटा पार्टलाई चाहिँ हामीले छुट्टै कानुनको रूपमा ल्यायौँ। त्यसैले त्यसलाई इन्टिग्रेटेड लमै ल्याएर यसलाई मर्ज गरेर ल्याएको भए राम्रो हुन्थ्यो, अब यसलाई बेस्ट हुन्थ्यो।
हो, त्यो गरेको भए बेस्ट हुन्थ्यो।
अब यसलाई ल्याइसकेको हदमा चाहिँ यो नियमनै जरुरी छैन, यो कानुनै चाहिँदैन त हामी कसैले पनि भन्न मिल्दैन। कानुन चाहिएको छ, नियमन गर्नुपर्छ, तर यसमा अझै छुटेको छ।
हो, एउटा नियमनकारी निकायमा सुधार गर्नु पर्यो भने,
जस्तो होइन, यो चारवटा त मैले तपाईँलाई भनिहालेँ। एउटा त फौजदारी कानुन यो होलसोलमा भन्न मिल्दैन, दोस्रो नियमनकारी संस्था इन्डिपेन्डेन्ट र तपाईँको जुडिसियल हुनु पर्यो, तेस्रो तपाईँको चाहिँ यसमा जुन अपरिभाषित शब्दावलीहरू छ तिनको सबैको क्लियर गर्नु पर्यो, चौथो दण्ड सजायका कुराहरूमा सुधार गर्नु पर्यो, अरू निकायहरूलाई यसको अन्डरमा ल्याउनु भएन।
हो हो,
यी 5-6 वटा।
सम्बद्ध निकायहरू,
तर यसमा केही विषय छुट्या छ, त्यो के हो भने सामाजिक सञ्जालहरूको वर्गीकरण छुट्या छ, त्यो क्लासिफाइड हुनुपर्छ, कस्तो सामाजिक सञ्जाललाई कुन दायित्व दिने। यसले मैले के भनेको छु भने सामाजिक सञ्जालहरूका प्लेटफर्महरूको एकाउन्टेबिलिटी र तपाईँको उनीहरूको रेस्पोन्सिभनेसलाई बढावा दिनलाई चाहिँ दर्ता भएर अफिस खोलेर मात्रै उसले फोकल बिन्दु राख्दैमा हुँदैन। मैले हिजो एउटा सामाजिक सञ्जालको मान्छेलाई सोधेँ, बिग टेक कम्पनीको मान्छेलाई, तिमीहरूको नेपालमा अब यो दर्ता भयो भने तिमीहरू आउँछौ त भन्दा उसले भने नेपालमा सम्पर्क बिन्दु बस्न तयार मान्छे को हुन्छ? हामीले चाहिँ $1 लाख महिनाको दिउँ भने पनि कोही नि बस्दैन, किनभने यो त क्रिमिनल लाइबिलिटी भयो नि।
हो
तपाईँको भोलि चाहिँ ट्विटरले या फेसबुकले टिकटकले यहाँ मान्छे राख्यो, मनोज सत्याललाई नै राख्यो भने तपाईँ बस्न सक्नुहुन्छ? 1 करोड तपाईँले तलब दिए पनि बस्न सक्नुहुन्न, किनभने तपाईँ 24 घन्टा के भन्यो भने टाइम पनि छैन अहिले, किनभने एउटा चाहिँ त्यो सामग्री हटाइहाल भन्छ, सामग्री हटाएन भने तपाईँलाई उसले जरिवाना ठोकिहाल्छ, जरिवाना ठोक्ने भएपछि त तपाईँ 24 घन्टा निदाउनु पाउनु भएन।
हो।
अनि तपाईँले एउटा सम्पर्क बिन्दु यहाँ बसेपछि त्यो अल्गोरिदम कन्ट्रोल गर्ने प्लेटफर्मको त अन्तै हुन्छ। त्यसो भएकोले यो अप्र्याक्टिकल छ, व्यावहारिक छैन र जुन कार्यान्वयन हुन सक्दैन। त्यसो भएकोले के भने जस्तो कन्टेन्टहरू हटाउने र मोडरेसन गर्ने दुईवटा हुन्छ नि, एउटा कन्टेन्ट मोडरेसन, अर्को कन्टेन्ट रिमुभल। कन्टेन्ट मोडरेसन र कन्टेन्ट रिमुभलको कुराहरूलाई जहिले पनि टाइम फ्रेममा राख्नुपर्छ। अनि यो यसको सिरियसनेसमा चाहिँ के भनिन्छ भने हार्मफुल कन्टेन्टहरूको पनि तपाईँको चाहिँ ऊ गर्नुपर्छ, क्लासिफाइड गर्नुपर्छ। यो कति सिरियस कन्टेन्ट हो जुन चाहिँ विदिन the 2 आवर्समा हटाउनुपर्छ, 1 आवरमा हटाउनुपर्छ, 24 आवरमा हटाउनुपर्छ, 48 घन्टा या 1 हप्ता या 2 हप्ता।
अथवा तपाईँलाई होइन, यो त अझ अहिले फेसबुकले त हटाउँदिनँ भनिदिइसक्यो त, डोनाल्ड ट्रम्पको नयाँ आदेशले त अब हटाउनै मिल्दैन भन्दै आइसक्यो फ्री स्पिचको।
हटाउनै हुँदैन भन्ने बहस नै छ अमेरिकामा अहिले।
अब युरोपियन मोडलमा तपाईँ जाने भयो भने पनि कन्टेन्ट रिमुभल र मोडरेसनको पनि टाइम फ्रेम चाहिन्छ, यस्तो कुराहरू छैन। अनि प्लेटफर्महरूलाई एकाउन्टेबल बनाउने कुराहरू धेरै कमजोर छ। कन्टेन्टमा कयौँ कुराहरूमा चाहिँ अहिले के भनिएको छ त ग्लोबल प्रिन्सिपलले भने अल्गोरिदमिक प्रब्लम समाधान देऊ। कतिौँ अङ्ग्रेजीका भाषाहरू चाहिँ सोसल साइटहरूले स्वतः कन्ट्रोल गर्छन्, तर नेपाली भाषाहरू नगर्ला, हाम्रा अरू ल्याङ्ग्वेज गर्न गर्ला भने त्यतातिर लाइबल बनाउने यस्तो प्रोएक्टिभ तपाईँको चाहिँ समाधानका पक्षहरूमा यसले रेगुलेसन जहाँ चाहिन्थ्यो त्यो कुराहरू छुटेको छ। त्यसै हुनाले कयौँ सिरियस मुद्दाहरू थप्न सकिन्छ भने त यसलाई यही रूपमा सुधार गरेर अगाडि बढाए पनि भयो, नत्र यो धेरै नै प्रब्लमेटिक छ, अपुरो पनि छ, नचाहिने कुराहरू छ, चाहिने कुराहरू छैन, होइन?
हो, छैन
र इन्टिग्रेटेड लमा राख्न पनि सकिन्थ्यो। त त्यसो भएकोले संसदीय समितिको सम्पत्ति बनेको छ यो। अब संसदीय समितिले यसैलाई सुधार गरेर अगाडि जानुपर्छ भनेर सोच्यो र अगाडि बढ्यो भने पनि धेरै रिफर्म हुनुपर्छ, धेरै नै यसमा संशोधनहरू हुनुपर्छ, कतिौँ दफा हटाउनुपर्छ, धेरै जसो दफाहरू पुनर्लेखन गर्नुपर्छ। त्यो संसदीय समितिले गर्यो भने यसलाई छुट्टै आए पनि समाधान भयो।
भयो, नभए त सरकारले संसदमा पेश हुनु अगाडि फिर्ता लिन नि सक्यो।
न सरकारले चाहिँ यो सूचना प्रविधि कानुनकै अङ्ग बनाएर ल्याउँदाखेरि चाहिँ एउटा राम्रो हुन्थ्यो, किन सूचना प्रविधि कानुन पनि नभएर समस्या छ नि त, होइन?
हो
साइबर सेक्युरिटी लको पनि समस्या छ। त्यसैले त्यो साइबर सेक्युरिटी ल चाहिँ सिरियस हो कि खासमा त्यो। र मेरो चाहिँ अन्तिममा तपाईँलाई के हो भनेदेखि सरकारले ध्यानै नदिएको यसको तिनवटा आयाम हुन्छ। एउटा तपाईँको सूचना प्रविधिको यो प्लेटफर्म एकाउन्टेबिलिटीको हिसाबले प्लेटफर्मका कम्पनीहरूलाई मोर रेस्पोन्सिबल र एकाउन्टेबल बनाउने। दोस्रो सरकारलाई अथवा सार्वजनिक निकायहरूलाई यसले बुझ्दै बुझेन, किनभने हाम्रो धेरै हदसम्म सामाजिक सञ्जालहरू चाहिँ गभर्नेन्सकै एउटा अङ्ग हो, होइन?
हो,
हाम्रो कतिपय शासकीय प्रणालीमा के छन्, सेवा प्रवाहको लागि, सूचना प्रवाहका लागि, जनतासँग संवाद, गुनासो ह्यान्डओभर सुन्नको लागि हाम्रो प्लेटफर्महरू प्रयोग भइरहेछन्, होइन?
अब सरकारले ल्याएको नागरिक एप नै यही सञ्जालमै पर्ने भयो कि अहिलेको व्याख्या अनुसार त।
पर्यो नागरिक एप त यही हो नि, सेवा। त्यसको सेवा प्रवाहका कुरा, गुनासो सम्बोधनको कुरा। तपाईँले कयौँ हाम्रो हलो नेपाल त यस्तैमा पर्ला नि त, टेलिफोनबाट गर्ने बाहेक त, होइन?
हेलो सरकार,
अब तपाईँको छ हाम्रो चाहिँ मन्त्री प्रधानमन्त्रीहरूका पार्लियामेन्टका हाम्रा चाहिँ फेसबुक पेजहरू छन्, ट्विटर पेजहरू छन्, जहाँ चाहिँ सामाजिक सञ्जाल प्रयोगबारे एउटा जुन नीति हामीसँग छैन, त्यो त यसले बोलिदिनु पर्थ्यो होला नि त। यो कानुनले एउटा च्याप्टर त त्यसमा चाहिन्थ्यो होला नि त।
हो, पोलिसी बनाएर लागू गरेर भन्नु पर्थ्यो होला।
यो यस्तो यस्तो हुनुपर्छ, यसरी गर्नुपर्छ, यसो सुरक्षा गर्नुपर्छ, यसरी राख्नुपर्छ, यति वटा प्लेटफर्म प्रयोग गर्ने, कतिवटा गर्ने, होइन? एउटा सार्वजनिक निकायले चाहिँ कतिवटा सामाजिक सञ्जाल प्रयोग गर्ने। जस्तो तपाईँ नै भन्नुहोस्, तपाईँ कतिवटा सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ?
अब हामी त सबैजसोमा होला नि, युज गर्ने त 5-7 वटा होला नि।
5-7वटा होला। अब जस्तो मलाई भन्नुहुन्छ म कहिले टिकटक प्रयोग गर्दिनँ, होइन?
हजुर
म फेसबुक र ट्विटर बाहेक, होइन, म इन्स्टाग्राम पनि प्रयोग गर्दिनँ, होइन, अरू पनि गर्दिनँ।
हजुर,
अब कतिजना चाहिँ सामाजिक सञ्जालबाटै बिजनेस गर्नुहुन्छ, करोडौँ कमाउनुहुन्छ, होइन?
हो, उहाँहरूले सबै नै युज गर्नु
अब त्यो उहाँहरूको त अझ कुराहरू छ नि त। भने यस्ता धेरै कुराहरू चाहिँ त्यो चाहिँ सार्वजनिक निकायहरूको हकमा पनि चाहियो नि। भोलि चाहिँ तपाईँले वडा कार्यालयले के के चाहिँ बनाउनु पर्ने, टिकटक एकाउन्ट नि खोल्नुपर्ने, फेसबुक एकाउन्ट नि खोल्नुपर्ने, ट्विटर एकाउन्ट नि खोल्नुपर्ने, इन्स्टाग्राम पनि खोल्नुपर्ने, तपाईँको लिङ्कडिन पनि चलाउनु पर्ने, तपाईँको अर्को नि गर्नुपर्ने, नागरिक एप पनि गर्नुपर्ने, हाम्रो पात्रो नि गर्नुपर्ने, गर्दै गर्दै कतिवटा गर्ने भने इफोर्ट्स, यस्ता कुराहरूमा यो ऐन बोल्न सकेन। त्यसैले यो दुईवटा पक्ष, एउटा प्लेटफर्मका कम्पनीहरूलाई मोर जवाबदेही र एका बनाउने कन्टेन्टको हिसाबले त्यो छुटेको छ। दोस्रो, यसको प्रयोगको बारेमा सरकारको लाई नै यसले निर्देशित गर्दैन। यसले त के देख्यो भने आम मान्छेले मात्रै सामाजिक सञ्जाल प्रयोग गर्छन्, तिनले मलाई समस्या खडा गरे, तिनलाई ठिक पार्नु पर्यो, यतिबाट यो आयो।
हो,
त्यसो भएकोले यो प्रयोगकर्तामुखी भयो, फौजदारीमुखी भयो,
सजायमुखी भयो,
फौजदारी भनेको एकदमै त दण्डमुखी भयो। त्यसैले यो त्यो हुनु हुँदैन र यसलाई चाहिँ प्रयोगकर्तालाई मात्रै फोकस गरेर कानुन बन्नु हुँदैन। यो प्रयोगकर्तालाई पनि एउटा चाहिँ सेल्फ रेगुलेसनको अप्रोचमा, कम्पन्सेसनको अप्रोचमा रेस्पोन्सिबल बनाउनै पर्छ। तर दण्डमुखी ढङ्गले गयो भने यसको अनि मान्छेलाई के पर्यो भने ए आफ्नो बारेमा चाहिँ नलेख्ने, होइन, सरकारले सामाजिक सञ्जाल चलाउने बारेमा चाहिँ कानुन केही पनि नबोल्ने, हामी नागरिकले चलाउने कुरा चाहिँ हामीलाई चाहिँ लट्ठी बजाउने भन्ने अहिले परेको छ। त्यसले त्रास र भय सिर्जना भएको छ। त्यसले विश्वासको सङ्कट पनि त्यही नै हो। त्यसले यसमा सुधार गर्न सकिने गरेर अगाडि जाँदा पनि भन्ने र भन्दा नै राम्रो होला, तर त्यो गर्नलाई धेरै कठिन छ, धेरै दफाहरू थप्नुपर्छ।
अवस्था बन्छ।
त्यसो भएकोले अब सरकारले ल्याएको 41वटा दफाभित्रै समाधान खोजेर चाहिँ हुँदैन, होइन, 41वटा दफाभित्रै समाधान खोजेर चाहिँ यसको समाधान आउँदैन। त्यसैले यसलाई पुनर्लेखनै गर्नुपर्छ संसदीय समितिले।
र नाम यही आधारमा अगाडि बढाए पनि यसलाई पुनर्लेखन गर्नुपर्छ।
हस्, सेतोपाटीमा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद मनोजजी।